सबै सबैलाई समेट्ने एक मात्र सच्चाइ।
माइती गाउँको कुकुर पनि प्यारो हैन, तर माइती गाउँको आफन्तले नै नबोलाउँदा हेला ओचो गर्दा कुन चेलीको मन रुँदैन र हैन? चाड आए पनि त्यो चाड आएको थिएन, हिजो दसैँ आए पनि दसैँ आए जस्तो लागेको थियो भने आज सचमुचमा हे मेरा निर्दोष र पवित्र सन्तान, जुन दिनदेखि रोमी 10को अङ्गीकार गर्यौ, तिम्रा हरेक हारमा मैले विजयी ठहराएको छु भन्ने वचन आज हरेकको जीवनमा पुरा भयो। परमेश्वर पिताले वर्षौंदेखि टाढा राख्नुभयो, उहाँको आमाको गर्भबाट जन्म दिनुभयो, ठुली हुनुभयो, बिहे गर्नुभयो, अर्काको घरमा जानुभयो, तर त्यो शैतानवाला आत्माले त्यो एकदमै नम्र मासुको समस्यालाई डोरीमा बदलेर आफ्नै छोरीलाई हेर्नै मन नलाग्ने, बोल्नै नमन लाग्ने, नआइदिए हुन्थ्यो जस्तो गर्नु भयो। तर पनि त्यस्तो अवस्थामा पनि उहाँको आमाले उहाँलाई त्यागे पनि, उहाँको आमाले उहाँलाई बिर्से पनि आज परमेश्वर पिताले बिर्सिनु भएको रहेन रहेछ। जब परमेश्वर पितालाई भरोसा गर्नुभयो, आत्माको बाबा त हाम्रो आत्मामा हुनुहुन्छ, आत्माको आमालाई पनि मिलन गराइदिनु भयो। रहेछ सत्य वचन दुई धार भएको तरबार, फेरि मिल्यो पिता बिग्रिएको घरबार। यो वचन पुरा भएन हजुर? भयो। अनि यस्तो महान परमेश्वरलाई कुन शब्दले धन्यवाद गरौँ हजुर? कुन शब्दले उहाँको लागि सम्मान गरौँ? आज यति ताली बजाउँदैमा, यति माइकमा सुनेको भरमा, एउटा भजन नाचेको भरमा परमेश्वर पिता हजुर हुनुहुन्छ, हजुर बाहेक मेरो कोही छैन भनेर परमेश्वर पितालाई अगाडि बढाएको भरमा जति पनि टाढा भएका सम्बन्धहरूलाई पनि आज नजिक बनाइदिनु भयो परमेश्वर पिताले। त्यसकारण यस्तो महान परमेश्वर पितालाई चिन्न पाएका छौँ, उहाँको सत्मार्गमा हिँड्न पाएका छौँ। त्यसै कारणले हामी के छौँ त हजुर? सौभाग्यशाली छौँ। सबैले भन्नुहोस्, हामी सौभाग्यशाली छौँ, हैन? त्यसकारणले ईश्वरलाई करोड करोड धन्यवाद गर्छु। गुरु येशू मसीहको नाउँमा मलाई यस्तो भएको छ, मैले खसीको मासु पो खानु हुँदैन कि? सबैभन्दा ठुलो शैतानलाई बाटो भनेको तपाईँको डर हो। म त क्यान्सरको पेसेन्ट छु। हाम्रो देवकुमारी म्याम हजुरलाई संसारको डाक्टरले क्यान्सरको ट्याग लगाइदिएको छ, हामीले उहाँलाई आत्माको ट्याग लगाइदिएका छौँ। उहाँको जीवनमा कुनै पनि क्यान्सरको तत्त्व छैन। हाम्रो रिता म्याम हजुरलाई कुनै पनि क्यान्सरको ट्याग शैतानले लगाइदिएको थियो, हाम्रो नजरले उहाँलाई क्यान्सर छैन भन्ने देखेका छौँ। अब म त क्यान्सरको पेसेन्ट हो, मैले मासु खानु हुँदैन। जब हजुरले म क्यान्सरको पेसेन्ट हो, मैले मासु खानु हुँदैन भनेर रोप्नुभयो, अब त्यो उम्रियो। जरा यति गाडेर यति फिजारेर उम्रियो नि, तपाईँको एक ठाउँमा क्यान्सर देखेको थियो, अर्को ठाउँमा क्यान्सरको तत्त्वको बास भइसकेको छ। जुन दिन हजुरले मुखबाट सही अङ्गीकार गर्नुभयो, जबदेखि म परमेश्वर पिताको महिमामा गएँ, जबदेखि धुलाबारीको भवनमा खुट्टा टेकेँ, मैले परमेश्वर पिताको महिमा देखेँ, मेरो शरीरमा कुनै पनि क्यान्सरको तत्त्व छैन। अब तपाईँले त्यो बिउ सही तरिकाले रोपिसक्नुभयो, तपाईँको क्यान्सरको तत्त्व छैन भन्ने फल तपाईँको शरीरमा फलिसक्यो, फुलिसक्यो। अब तपाईँको विजय हुने समय आइसक्यो। दसैँ आउँदैछ, सच्चाइमा त जुट्नु भएको छ, अझै पनि समस्या आउँछ कि, हालत आउँछ कि, मैले मासु खानु हुँदैन कि, आफन्तको घरमा जानु हुँदैन कि भनेर डराइरहनु भएको छ भने आजको यिनै वचन शिक्षाबाट तपाईँको हरेक डरको आत्मा यहीँ अन्त्य होस्, भइसकेको छ। त्यस कारणले होइन, घरमा जानुहोस्, सम्पूर्ण परिवारमा खुसी रहनुहोस्, आनन्दमा रहनुहोस्, अरूको देखासेखीको पछि होइन, आत्मामा भएको ईश्वरको भरोसामा सबै कुरा खानुहोस्। हजुरलाई सबै कुरा खाएर पच्ने योग्यको ईश्वरले बनाइसक्नुभयो। हिजो मुखबाट खाएको मिठो खानाले पेटमा गएर असर गरेको थियो, आज कानबाट खाँदै हुनुहुन्छ। कानबाट खाएको खाना कहिले पनि तपाईँलाई, कानबाट खाएको खानाले तपाईँलाई कहिले पनि डायरिया हुँदैन। कानबाट खाएको खानाले तपाईँलाई कहिले पनि प्रेसर हुँदैन। कानबाट खाएको खानाले तपाईँको शरीरमा कुनै पनि असर गर्दैन। त्यसै कारणले परमेश्वर पिताको यो सत्य वचनलाई आत्मामा भिजाउनुहोस्, आत्मामा रोप्नुहोस्। तपाईँले हिजोको दिनमा डाक्टरले जे जे खानु हुँदैन भनेको थियो, यो पालिको दसैँमा त्यही त्यही खाएर प्र्याक्टिकल गरेर हेर्नुहोस् र दसैँपछि आएर यो मञ्चमा गवाही भन्नुहोस्। किन त भन्दा प्र्याक्टिकल गर्ने समय आयो, परमेश्वर पिताको शक्ति र सामर्थ्य बुझ्ने समय आयो। जब जब डराउनुहुन्छ तब तब त्यो दोस्रोवाला चिजले तपाईँको घर जाने बाटो देख्छ। त्यस कारणले आज कतिजनाले मेरो घर देख्नु भएको छ? हात उठाउनुहोस् त। मेरो घर देख्ने कतिजना हुनुहुन्छ? धेरैले देख्नु भएको रहेछ मेरो घर, होइन? तर घर नदेख्नु हुने कोही कोही हुनुहुन्छ। किन त भन्दा सबैजनाले घर देख्नु भएको छ, एकैचोटि देख्नु भएको हो त? होइन। तपाईँले त्यहाँ आउने बाटो सोध्नुभयो, लोकेसन खोज्नुभयो, अनि त्यसपछि अमृता म्यामको घर त्यहाँ पर्छ भनेर कसैलाई सोध्नुभयो, नत्र भने मलाई फोन गर्नुभयो, लोकेसन माग्नुभयो, अनि मैले हजुरहरूलाई लोकेसन दिएँ, अनि त्यसपछि बल्ल मेरो घरमा आउन सफल हुनुभयो। हो कि होइन भन्नुहोस् त? आज मैले हजुरहरूलाई सही कुराको लोकेसन देखाइरहेको छु। तपाईँलाई परमेश्वर पिताको शक्ति यति छ, खुसी परमेश्वर पिताले यो तरिकाले दिनुहुन्छ, आनन्द तपाईँमै छ भनेर सही कुरा हजुरलाई सुनाइरहेको छु। जब म हिजोको दिनमा मैले हजुरलाई सही लोकेसन बताएको थिएँ र पो मेरो घरमा जान सफल हुनुभयो त, होइन? मैले गलत, मेरो घर धुलाबारीमा छ, हजुरलाई बिर्तामोड भनेर भनिदिएको भए हजुर आउन सक्नुहुन्थ्यो र हजुर आउन सक्नुहुन्न थियो। जान त जानुहुन्थ्यो होला, तर मेरो घरमा कहिले पनि पुग्न सक्नुहुन्न थियो। म्याम हजुर त लास्टै झुटो हुनुहुँदो रहेछ, फटा हुनुहुँदो रहेछ, घर चाहिँ धुलाबारी रहेछ, मलाई बिर्तामोड भनेर झुटो बोल्नुभयो भनेर भन्नुहुन्थ्यो होला, होइन? आज मैले हजुरलाई सही तरिका सिकाइरहेको छु। परमेश्वर पितालाई आत्मादेखि विश्वास गर्नुभयो भने तपाईँलाई परमेश्वर पिताले मैले सृष्टि गरेका सबै कुरा खाऊ मेरो सन्तान भन्नुभएको छ। नडराउनु, खानुहोस्, आनन्दमा रहनुहोस्, आफ्नो परिवारमा खुसी र आनन्दमा रहनुहोस् भनेर सिकाइरहेको छु। ए मेरो त फलानी रिसाइरहेको छ, म जान्न, मलाई जे पाइदिए भन्छ होला। ए घरमा मासु त पाकेको छ, मेरो एकछिनै एक चोक्टो खाँदै प्रेसर आइभयो भने म के गर्नु, यो दसैँमा हस्पिटल पनि खुल्दैन होला, मलाई कसले लाने हस्पिटल भनेर डरले तपाईँले खान बस्नुभयो भने तपाईँले डर पकाउनु भयो, डरै मिल्नुभयो, डर पुगेपछि डरले नै काम गर्छ, अनि तपाईँको रिजल्ट डरले नै गर्दा त्यो दोस्रोवाला चिजले तपाईँलाई नभएको प्रेसर पनि झन् बढाएर देखाइदिन्छ। पिता हजुरलाई धन्यवाद, यो त मैले हजुरको आशिष खाइरहेको छु। हजुरले भन्नुभएको छ मेरो सन्तान मैले सृष्टि गरेको चिज तेरो जीवनमा कुनै पनि हानिकारक बन्नै सक्दैन भन्नुभएको छ। मैले त हजुरको पवित्र र असल वचन खाएको छु, असल बाटोमा हिँडेको छु, मलाई यो खानाले असर गर्दैन पिता परमेश्वर। मैले त दसैँ पछाडि गएर गवाई भन्नु छ, त्यसै कारणले मैले खाएको खाना मेरो शरीरमा हानिकारक बनेर होइन, एकदमै पौष्टिक तत्त्व बनेर हजुरले काम गर्ने योग्यको बनाइसक्नुभयो। जब घोषणा गर्नुभयो तब हजुरले पाइसक्नुभयो। मैले हजुरलाई सही लोकेसन बताइदिएको छु, घरमा गएर यो लोकेसनलाई बङ्ग्याएर गलत नगर्नु होला, बुझ्नुभयो नि? गम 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 खानुहोस्, मजाले आनन्दसँग ईश्वरको महिमा गर्नुहोस्। ए अहिले बुधबार पनि खोल्दैन, शनिबार पनि खोल्दैन, दसैँभरि बन्द होला, के महिमा गर्नु, बल्ल आनन्द भयो महिमामा जान नपाउँदा भने जस्तो नगर्नुहोस्। प्यासी हुनुहोस्। यो पानी हामीले जब प्यास लाग्छ यो पानीको कति महत्त्व हुन्छ, होइन? त्यस कारणले ईश्वरको महत्त्व यति छ, जसरी यो सास चलिरहेको छ नि, ईश्वरले बनाउनु भएको मैले हेरिरहेको आँखा छ नि, ईश्वरले बनाउनु भएको। अघि गवाई सुन्नु भएन, म संसारको पहिला संसारिकमा हुँदा म चस्मा लगाउँथेँ, जुन दिनदेखि परमेश्वर पिताको महिमामा आएँ मैले चस्मै लगाउन छोडेँ। भने जसले आँखा बनाउनु भयो उहाँले ज्योति दिनुभयो नि त, त्यस कारणले उहाँले छोड्नुभयो। भने आज उहाँले सृष्टि गर्नुभएका हरेक वचनले खाऊ मेरा सन्तान, खाऊ, रमाऊ, तिमीले विजय प्राप्त गरिसकेका छौ, तिम्रो निमित्त वर्षको एक दिन दसैँ होइन, हरेक दिन तिम्रो जीवनमा दसैँ आइसकेको छ। परमेश्वर पिताले यस्तो वचन दिनुभएको छ हामीलाई भने के अझै पनि हामी दुखी हुने हो र हजुर? होइन। अब हामी खुसी हुने, आनन्दमा रहने, परमेश्वर पिता मेरो आत्मामा विराजमान हुनुहुन्छ भनेर एकदमै परमेश्वरको भयमा रहेर हिँड्ने हो कि होइन हजुर? यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। त्यस कारणले मैले मागेको त दिनुहुन्न होला, मैले पुकारेको चाहिँ दिनुहुन्न होला, मैले भनेको चाहिँ सुन्नुहुन्न होला, मैले गरेको चाहिँ पाउँदिन होला भनेर ईश्वरमा शङ्का गर्ने होइन। ईश्वरले भन्नुभएको छ, हे मेरा निर्दोष र पवित्र सन्तान, जहाँ ढुक्क त्यहाँ सुख भन्नुभएको छ। त्यस कारणले परमेश्वर पितामा एकदमै ढुक्क रहनुहोला, हजुरले सुख पाइसक्नु भएको छ। यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा।
एउटा भजन गाउँछु म परमेश्वरको नाउँमा, एउटा भजन गाउँछु म परमेश्वरको नाउँमा, परमेश्वरको नाउँमा, परमेश्वरको नाउँमा, परमेश्वरको नाउँमा, परमेश्वरको नाउँमा। हाम्रो पितालाई, हाम्रो पितालाई कोटि कोटि धन्यवाद, हाम्रो पितालाई कोटि कोटि धन्यवाद, हाम्रो पितालाई। मेरो आवाज आयो, त्यसै कारणले मैले भजन गाउन सकेँ। यदि म बोल्न सक्दैन थिएँ भने मैले यो भजन जति गाउन ट्राई गरे पनि म गाउन सक्दैन थिएँ, हो कि होइन भन्नुहोस् त? आज यो आवाज बनाउने परमेश्वर पिताले यो घाँटीमा समस्या आयो भने हटाउन सक्नुहुन्न र? सकिसक्नुभयो। मलाई गीत गाउन आउँछ, त्यसै कारणले म यहाँ आएर गीत गाउन लजाउँदिनँ, किन त मलाई आउँछ नि त, त्यस कारणले म लजाउँदिनँ। म आएको कुरा म गाउन सक्छु। आज परमेश्वर पिताले उद्धार गर्न सक्नुहुन्छ, त्यसै कारणले तपाईँको शरीरको समस्या हटाइसक्नुभयो। किन त भन्दा एक मात्रै परमेश्वर पिता यति शक्तिशाली हुनुहुन्छ, उहाँको महिमालाई हामीले पैसाले क्यास तिरेर कहिले पनि किन्न सक्दैनौँ। मनको मन्दिरमा तिम्रै बास छ, मनको मन्दिरमा तिम्रो, दुखी र रोगीलाई तिम्रै आश छ, मनको मन्दिरमा तिम्रै बास छ, दुखी र रोगीलाई तिम्रै आश छ। हाम्रो पितालाई, हाम्रो पितालाई कोटि कोटि धन्यवाद, हाम्रो पितालाई। अलिकति नयाँ भजन भएर मलाई लय आएन, तर पनि कस्तो राम्रो शब्द छ हेर्नुहोस् न। मनको मन्दिरमा तिम्रो बास छ, दुखी र रोगीलाई तिम्रो आशा छ। हो कि होइन भन्नुहोस् त? उहाँको बास कहाँ रहेछ त हजुर? हाम्रो मनमा। र दुखी र रोगीले आज उहाँसँग आश गरेका थियौँ, उहाँसँग आश गरेको कुरामा हामीलाई निराशामा कहिले बदल्नु भएन। अझै बढी उत्कृष्ट तरिकाले हाम्रो जीवनमा हे मेरो परमेश्वर पिता भन्ने बित्तिकै उहाँले हजुर भन्नुभयो। मैले बोलाउँदा अमृता म्याम हजुर भन्छु, मैले हजुर भन्नुहुन्छ, मैले उहाँले हजुर भनेको सुन्छु, तर परमेश्वर पिताले हजुर भनेको सुन्दिनँ नि मैले। तर हजुर भनेको सुनेनौ भन्दैमा के परमेश्वर हुनुहुन्न त हजुर? 100% हुनुहुन्छ। परमेश्वर पितालाई आँखाले देख्दैनौ, तर परमेश्वर पिता 100% हुनुहुन्छ। यो तारभित्र तारलाई देखेका छौँ, तारभित्र भएको करेन्टलाई हामीले देखेका छैनौँ। हो कि होइन भन्नुहोस् त हजुर? हावा चलिरहेको छ, हावालाई देखेका छौँ त हामीले? देखेका छैनौँ, हावालाई फिल मात्रै गरिरहेका छौँ। तपाईँहरू सबैजनाको मन छ, छ नि होइन हजुर? कस्तो कलरको छ त तपाईँको मन? देख्नु भएको छ? छैन, तर पनि छ भन्नुभएको छ। नदेखेको कुरालाई छ भन्नुभएको छ नि। त्यस्तै गरी परमेश्वर पितालाई हामीले देखेका छैनौँ, तर के हुनुहुन्छ त? परमेश्वर हुनुहुन्छ। यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। हिजोको दिन त संसारको कुरामा आश गरेका थियौँ, भरोसा गरेका थियौँ, तर म तिमीलाई दिन्छु नि, यो दिन आऊ है तिमीलाई पक्कै दिन्छु भनेर आश देखाउनुहुन्छ। भोलिपल्ट गयो छैन नि, भन्न त दिन्छु त भनेको थिएँ, तर मसँग भएन, चित्त नदुखाऊ है भनेर पठाइदिनुहुन्छ। तर परमेश्वर पिताले त्यस्तो कहिले पनि भन्नुहुन्न। हे मेरा निर्दोष र पवित्र सन्तान, तिमीले मागेको भन्दा पनि बढाएर म तिमीलाई दिनेछु। तिमीले मागेर थाकौला, तर म दिएर थाक्ने छैन। तिमीले मागेर बिर्स्यौला, तर म तिमीलाई दिनको लागि बिर्सिने छैन भन्नुहुने परमेश्वर पितालाई शिरभन्दा माथि लगेर ताली बजाएर सम्मान गर्नुहोला, हैन? के दिनु र खै मेरो ईश्वरलाई, के दिनु र खै मेरो ईश्वरलाई, जसले दियो खुसी, जसले दियो खुसी जुनीभरिलाई। मलाई भन्न आएन, ईश्वरलाई धन्यवाद, म आफ्नै सुरले भनिरहेको छु। ईश्वरलाई करोड करोड धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। के दिनु र खै मेरो ईश्वरलाई, मैले के दिनु र खै, मसँग के छ र मैले मेरो ईश्वरलाई दिनु, हैन? जसले मेरो निमित्त सबै कुरा दिनुभयो आज, जसले मेरो निमित्त यो आकाश बनाउनु भयो, जसले मेरो निमित्त यो धरती बनाउनु भयो, जसले मेरो निमित्त यो सम्पूर्ण कुरालाई सृष्टि गर्नुभयो, मैले के नै दिन सक्छु र हजुर?
सृष्टि गर्नुभयो। त्यस कारणले मैले दिनु पर्दैन ईश्वरलाई। किन त भन्दा हिजोको दिनमा ऊ भोकाउँथ्यो, हामीले भोग लगाउनु पर्थ्यो। तर उहाँले आज हाम्रो परमेश्वर पिताले सम्पूर्ण चिज उहाँले नै सृष्टि गर्नुभयो। त्यसै कारणले उहाँ कहिले पनि भोकाउनु पर्दैन। उहाँले सृष्टि गर्नुभयो, हामीले केही पनि दिनै पर्दैन उहाँलाई। हो कि होइन भन्नुहोस् त हजुर? माग त पाइन्छ, खोजे भेटिन्छ, पिर चिन्ता समस्या सबै मेटिन्छ। हेर्नुहोस् त कति राम्रो शब्द, माग त पाइन्छ, खोजे भेटिन्छ, पिर चिन्ता समस्या सबै मेटिन्छ। आज मेटिएको छ कि छैन हजुर? मेटिएको छ। आज हामीले हिजोको दिनमा समस्या पाइले पछि शिरदेखि पाउसम्म समस्या थियो भने आज समस्यालाई खोज्दा पनि हामीले भेटेका छैनौँ। जब तब माग्यौँ तब तब पाएका छौँ, पिर चिन्ता सबै मेटिएका छन्। हो कि होइन हजुर? माग त पाइन्छ, खोजे भेटिन्छ, पिर चिन्ता समस्या सबै मेटिन्छ। जसले खोजी गर्छ उसको राज्यलाई होइन, उनले आशिष पाउँछ जुनीभरिलाई। हेर्नुहोस् त, जसले खोजी गर्छ उनको राज्यलाई उसले आशिष पाउँछ जुनीभरिलाई। एक दिनलाई हो त हजुर? होइन। एक घन्टालाई मात्रै हो त? होइन। यो महिमामा बसुन्जेललाई मात्रै आशिष पाउने हो त? होइन। जसले खोजी गर्नेछ उसको राज्यलाई उनले आशिष पाउनेछ जुनीभरिलाई। तपाईँ यहाँ रहँदा मात्र होइन, एकदमै मरिसकेर पनि जुनी जुनीको लागि आशिष पाउनुहुनेछ। यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। संसारको ज्योति मसीह येशू हुन्, होइन? आज परमेश्वर पिताले आफ्नो ज्योति मसीह येशू भएर हामी सबैको सामु छर्किदिनु भएको छ। ईश्वरलाई जोडिदिने हाम्रा गुरु हुन्, होइन? संसारको ज्योति येशू मसीह हुन्, ईश्वरलाई जोडिदिने हाम्रा गुरु हुन्। हाम्रा गुरु को हुन् त? हाम्रा सर म्याम हजुर। यदि सुशीला म्याम हजुर, प्रकाश सर हजुर नहुनु भइदिएको भए आज हामीले ईश्वर चिन्ने मौका पाउँथ्यौँ त हजुर? पाउँदैन थियौँ कहिले पनि, होइन? त्यस कारणले संसारका ज्योति येशू मसीह येशू हुन्, ईश्वरलाई जोडिदिने हाम्रा गुरु हुन्, होइन? स्वर्गका ती वचन सिंगो धन मेरो, ईश्वर भन्दा पर छैन मन मेरो। जब आफ्नो मनलाई स्वर्गको धन नै ईश्वरका वचन रहेछ, यो आनन्द मन नै ईश्वरका वचन रहेछ, होइन? ईश्वरबाट जब आफ्नो मनलाई तर्काउनु भयो तब हजुर आफ्नो सुख शान्ति समृद्धिबाट तर्किनु भयो। त्यस कारणले सुख शान्ति समृद्धि उन्नति प्रगति दिने परमेश्वर पिताले हजुरको जीवनमा मागेको भन्दा पनि बढाएर आशिष दिइसक्नुभयो। त्यो दिन कहिले हो त? आजै हो। त्यो दिन अहिले नै हो। यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। यति मनपर्छ यो भजन, अर्को हप्ता आउँदा लय लगाएर एकदमै हजुरहरूको सामु गाउन सक्ने योग्यको ईश्वरले बनाइसक्नुभयो। प्र्याक्टिकल गरेपछि नआउने केही छैन, होइन हजुर? अहिले पल्टाउँदा यो भजन, यसको यही भजनको हरेक टुक्का शब्द शब्दलाई ईश्वरले लेख्नुभएका रच्नुभएका शब्द शब्द हजुरहरूको सामु प्रश्न पार्ने मौका ईश्वरले दिनुभयो। त्यस कारणले परमेश्वर पिताको भजनको पछाडिको वचन पनि मैले हजुरहरूलाई बार बार सुनाइरहेको हुन्छु। हामी कहिलेकाहीँ त्यस्तै हुन्छौँ। हेर्नुहोस् है, मैले ईश्वरसँग भने, मैले भन्दैछु, हजुरले भन्दै हुनुहुन्छ ईश्वरसँग, त्यो समय अहिले नै हो। तपाईँले हरेक प्रार्थनामा ईश्वरलाई भन्दै हुनुहुन्छ, हेर्नुहोस् है, मैले धेरै ठुलो गल्ती गरेँ। के गरेर गल्ती गरेँ त? मैले हजुरलाई विश्वास नगरेर धेरै ठुलो गल्ती गरेँ। हजुरले परमेश्वरको सामु भन्दै हुनुहुन्छ अहिले प्रार्थना गरेर, हे परमेश्वर मैले एकदमै ठुलो गल्ती गरेँ। तर परमेश्वर पिताले भन्नुभयो, तपाईँले गल्ती गरेर त भन्नुभयो, तर तपाईँको गल्ती कसैले देखेन, कसैले सुनेन, कसैले क्षमा गरेन भन्ने होइन। परमेश्वरले भन्नुभयो, हजुरले प्रार्थनामा बसेर हे परमेश्वर पिता मैले धेरै ठुलो गल्ती गरेँ, आज हजुरलाई पाउँदा पाउँदै पनि संसारको कुरामा विश्वास गरेर गल्ती गरेँ, आज मैले हजुरको महिमामा जाँदा जाँदै डाक्टरको विश्वास गरेर गल्ती गरेँ, आज म हजुरको महिमामा जाँदा जाँदै मैले त्यो व्यक्तिलाई नराम्रो भनेर गल्ती गरेँ। परमेश्वर पिता आज हजुरको सत्य र साँचो भयमा रहँदा रहँदै पनि मैले त्यसलाई झुटो बोलेर गल्ती गरेँ। परमेश्वर पिता मैले आज यति ठुलो गल्ती गरेँ भनेर तपाईँले एकदमै परमेश्वर पितामा क्षमा मागिरहनु भएको छ। त्यति बेला नै संसारको व्यक्तिले हजुरलाई जवाफ नदिनु होला, तर आत्मामा रहनु भएको परमेश्वर पिताले भन्नुभयो, तुरुन्तै हजुरलाई भनिहाल्नुभयो, म कहाँ हो, म तिमीलाई क्षमा गरिदिनेछु। हिजोको दिनमा तपाईँको गल्ती क्षमा गरिदिने कोही थिए त हजुर? तपाईँले नगरेको गल्तीलाई पनि दोषी ठहराउने धेरै थिए। तपाईँले नगरेको मैले गरेको छैन हजुर, मलाई क्षमा दिनुहोस्, म गर्दिनँ, मैले गरेको भए पनि मलाई एकचोटिलाई माफ गरिदिनुहोस् भन्नु पर्दा माफी माग्दा माग्दै कयौँले आफ्नो ज्यान गुमाएका छन्। त्यस कारणले आज परमेश्वर पिताले भन्नुभयो, हे परमप्रभु, मैले गल्ती गरेँ भनेर हजुरले गल्तीको पश्चाताप गर्नुभयो भने ईश्वरले भन्नुभयो, म कहाँ हो, म तिमीलाई क्षमा गरिदिनेछु। कति महान ईश्वर परमात्मा पिता हुनुहुन्छ। फेरि तपाईँले भन्न सुरु गर्नुभयो, मैले भन्न सुरु गरेँ, आज धेरै परेशानी र दुखीमा छु। कहिलेकाहीँ होइन हालत आउँछ, समस्या आउँछ, ऋण आउँछ, किस्ता तिर्नलाई पैसा हुँदैन, समाजले तैँले मानेको ईश्वर झुटो हो भन्छन्, बदनाम गर्छन्, आफ्नै श्रीमान रक्सी खाएर आएर नाक तथा नाम भन्न सक्नुहुन्छ। आज म धेरै दुखी छु भनेको मतलब अहिले म धेरै दुखी छु। हजुरले प्रार्थनाद्वारा ईश्वरलाई भन्नुभयो, हे परमेश्वर, हे परम प्रभु, मेरो पिता परमेश्वर, म आज धेरै दुखी छु, म एकदमै धेरै परेशानीमा छु। परमेश्वर पिता, मेरो रक्षा गर्नुहोस्, मेरो सुरक्षा गर्नुहोस्, किन त भन्दा तपाईँ मेरो आत्मामा विराजमान हुनुहुन्छ भनेर हजुरले प्रार्थनाद्वारा ईश्वरलाई भनिरहनु भएको छ। ईश्वरले अब जवाफ दिनुभयो। ईश्वरले भन्नुभयो, म कहाँ हो, म तिमीहरूलाई सधैँभरि सम्हाल्नेछु। हेर्नुहोस् त, म दुःखमा रहँदा, म हालतमा रहँदा, म ऋणमा रहँदा, मलाई क्यान्सरको समस्या हुँदा, डिप्रेसनको समस्या हुँदा, हालत समस्या हुँदा, समाजले बहिष्कार गर्दा, म रोइरहेको बेलामा सम्हाल्नेवाला को हुनुहुँदो रहेछ त? ईश्वर हुनुहुँदो रहेछ। तपाईँले भन्नुभयो, ईश्वरले तुरुन्तको तुरुन्तै के गरिसक्नुभयो त? जवाब दिइसक्नुभयो, म कहाँ हो, म तिमीलाई सम्हाल्नेछु। फेरि मैले भने, फेरि मैले ईश्वर सामु प्रार्थना गरेँ, हे ईश्वर, आज म दुनियाँको भिडमा पनि एक्लै छु। कहिलेकाहीँ त्यस्तै महसुस हुन्छ कि हुँदैन हजुर? हुन्छ नि। हामी ईश्वरकै महिमामा आए पनि एकदमै सबै कुरा मागेको पुगे पनि कहिलेकाहीँ केही कुरा भने जस्तो भएन भने आफू एक्लो फिल गर्छौँ। परिवारले भनेको कुरा सुनिदिएन भने, मम्मी बाबाले भनेको कुरा सुनिदिएन भने कहिलेकाहीँ हामी ईश्वरकै राज्यमा भए पनि एक्लो फिल गर्छौँ र परमप्रभुलाई हामी प्रार्थना गर्न सुरु गर्छौँ, हे परमप्रभु, मैले त हजुरलाई धेरै विश्वास गरेको थिएँ, मागिरहेको थिएँ, तर पनि आज यो भिडमा म एक्लै भएको छु। तब हजुरले प्रार्थना गर्नुभयो, ईश्वरले सुनेर जवाब दिइसक्नुभयो, दिइहाल्नुहुनेछ। ईश्वरले भन्नुभयो, तिम्रो आत्मिक आँखा खोल र मन लगाऊ, म तिम्रो साथमा छु, म तिम्रो आसपासमा नै छु। हेर्नुहोस् त, त्यो भिडमा म एक्लै हुँदा पनि, म चिच्याएर रुँदा पनि मेरो साथमा चाहिँ को हुनुहुँदो रहेछ त? परमेश्वर पिता हुनुहुन्छ। तिमीले त्यो भिडमा आफूले आफूलाई एक्लै देखेको होला, एक्लै निहालिरहेका होला, तर म तिम्रो साथमा छु, तिम्रो आसपासमा रहिरहने छु भने आज हामी के डराउनु पर्छ त हजुर? पर्दैन। परमेश्वर पिताले हरेक कुरामा विजयको जीवन हजुरलाई दिइसक्नुभयो। सब सम्पूर्णले जोरदार ताली बजाएर सम्मान गर्नुहोला ईश्वरलाई। ईश्वरलाई करोड करोड धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। फेरि हजुरले परमप्रभु परमेश्वरलाई भन्नुभयो, जिन्दगी भने परमेश्वर हजुरले भन्नुभयो, जिन्दगी भनेको ठुलो परीक्षा हो, त्यसमा सधैँ मान्छेहरू फेल हुने गर्छन्, किनकि उनीहरू अरूको कपी गर्छन्। तर ईश्वरले हरेक मानवलाई प्रश्नपत्र अलग अलग दिनुभएको छ। कसैको नम्र दिल र कसैको कोमल हृदय र सरल स्वभाव उनको कमजोरी होइन, उनको संस्कार जसमा झल्किने गर्छ। यसको मतलब आज मेरो जस्तो नाक अमृता म्याम हजुर, टिका म्याम हजुरको छैन, मेरो जस्तो आँखा अमृता म्याम हजुर, टिका म्याम हजुर, हजुर कोहीमा पनि मेरो जस्तो आँखा, मेरो जस्तो नाक जस्ताको तस्तै छैन। परमेश्वर पिताले फरक फरक पिक्चर बनाउनु भयो, तर उहाँ एउटै परमेश्वर पिताले बनाउनु भयो। फरक फरक बनाएर हामीलाई बनाउने पिता चाहिँ फरक हुने होइन। परमेश्वर पिताले हामीलाई उहाँले सृष्टि गर्नुभयो, हामीलाई सृष्टि गर्ने एक परमप्रभु परमेश्वर पिता हुनुहुन्छ, तर हामीलाई फरक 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 संस्कारमा, फरक फरक बनावटमा उहाँले रचना गर्नुभयो। हामी त्यस कारणले सधैँ पछि पर्छौँ, जसमा हामी अरूको कपी गर्छौँ, अरूको रिस गर्छौँ, अरूको डाहा गर्छौँ र अरूको देखासेखी गर्छौँ। र अरू सफल हुँदैछ भने उसको सफलतामा हामी खुसी हुने होइन, दुखी हुन्छौँ। त्यसै कारणले चाहिँ हामी के गर्छौँ त? सधैँ पछि पर्छौँ। परमेश्वर पिताले भन्नुभएको छ, हे मेरा निर्दोष र पवित्र सन्तान, तिमीले पवित्र आँखा खोल, हरेकलाई असल देख, मुखले असल बोल, असल मार्ग हिँड्यौ भने तिमीलाई सधैँ म असल बाटोमा देखाउने छु र तिम्रो सफलता पनि के हुनेछ त? सचमुचमै असल हुनेछ भन्नुभएको छ। यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। एकदमै धेरै ताली बजाएर परमेश्वर पितामा झमझमा हुनु भनेको त्यो दोस्रो वाला चिजले तपाईँलाई वचन सुन्न नदिनु। किन त भन्दा वचनले बचाउँछ, शिक्षाले सिकाउँछ। यी वचनले नै तपाईँको शरीरमा भएको क्यान्सर तत्त्व ठिक भइरहेको छ। यही वचनले तपाईँको ऋण हटिरहेको छ। यही वचनले नै तपाईँको घर परिवारमा मेलमिलाप आइरहेको छ। यही वचनद्वारा नै तपाईँको जीवनमा सुख शान्ति समृद्धि आइरहेको छ। त्यसै कारणले उसले सुन्न दिँदैन। त्यो शैतानवाला आत्माले तपाईँलाई निद्रा लागे जस्तो, अल्छी लागे जस्तो, झ्याउ लागे जस्तो गराइरहन्छ। त्यस कारणले एकदमै ताली बजाएर आफूलाई जागा राख्नुहोस्, सचेत राख्नुहोस्। ईश्वरलाई करोड करोड धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। भोलिको चिन्ता लाउला के खाउला, नमान पिर कति। ईश्वर चिनेसी असाध्यै खुसी, ईश्वर चिनेसी असाध्यै खुसी, को हो जाति हो, को होला म जति। लौ सबै मिलेर गरौँ एउटै स्वर, लौ सबै मिलेर गरौँ एउटै स्वर। मालिक परमेश्वर, यो सारा सृष्टिका मालिक परमेश्वर। हैन, अब दसैँ आउँदैछ, मासु किन्ने पैसा छैन, अब के गर्ने होला? रहर साना साना बच्चाहरू छन्, लुगा किनिदिने खर्च छैन, अब के गर्ने होला? फलानाको छिमेकीले अस्ति नै दसैँ आउनुभन्दा एक महिना अगाडि नै सपिङ गरिसक्यो, मेरो चाहिँ हातमा पैसा छैन, अब के गर्ने होला भनेर सोचिरहनु भएको छ भने यहोवा परमेश्वर तपाईँको पासमा हुनुहुन्छ। परमेश्वर पितालाई भन्नुहोस्, पिता मेरो आर्थिक, नैतिक, भौतिक, मनोवैज्ञानिक, शारीरिक सबै कुरा बुझ्ने हजुर हुनुहुन्छ। परमेश्वर पिता हजुरले त भन्नुभएको छ मलाई, गरिबी आयो भने गरिबकै दिन राख्नलाई होइन, म तिमीलाई धनी बनाउनेछु। रोगी आयो भने रोगी बनाउनलाई होइन, रोगबाट मुक्तिको जीवन दिनेछु, तिमीले माग त पाउनेछौ भन्नुभएको छ। परमेश्वर पिता, मैले हरेक वर्ष संसारमा रहँदा रोएरै दसैँ मनाएको थिएँ, चाहेर पनि मेरो छोराछोरीलाई राम्रा कपडा किन्न सकेको थिएन। आज त मैले हजुरलाई जानेको छु, असलमा हजुरले मेरो जीवनलाई सुधार्छु भन्नुभएको छ, निखार्छु भन्नुभएको छ। परमेश्वर पिता हजुरले मेरो हरेक आर्थिक स्थितिलाई हजुरको दृष्टिमा, हजुरको सृष्टिमा हजुरको दृष्टि लुकेकै छैन। मेरो आर्थिक स्थितिलाई सुधार गरिसक्नुभयो। हिजोको दिनमा एक जोर कपडा किन्नलाई सोच्नुपर्ने हजुरहरूलाई परमेश्वर पिताले दुई दुई जोर कपडा किनेर दसैँ मनाउने योग्यको बनाइसक्नुभयो। किन त भन्दा परमेश्वर पिता यहोवा हुनुहुन्छ। तपाईँले जे माग्यो त्यो परमेश्वर पिताले दिइसक्नुभयो। आफूलाई कमजोर नबनाउनु होला, दुखी पनि नरहनु होला। भोलिको चिन्ता के लाउला के खाउला, नमान पिरकति। ईश्वर चिनेसी म जति खुसी को होला म जति, होइन? ईश्वर चिनिसकेपछि हामी जस्तो खुसी कोही पनि छैन। संसारका व्यक्तिले राम्रा त लगाएका छन्, तर त्यो राम्रो शरीरभित्र उहाँको शरीर स्वस्थ छैन। त्यो घर त तीन तले छ, तर त्यो तीन तले घरभित्र कुनै पनि शान्ति, सुख शान्ति, समृद्धि छैन। देख्नको लागि राम्रा राम्रा सोफाहरू देख्नुहुन्छ, ठुला ठुला बेड देख्नुहुन्छ, तर ती बेडमा सुत्नको लागि हरेक रात स्लिपिङ ट्याब्लेटहरू उहाँले खाइरहनु भएको छ। आज हामीलाई ती ट्याब्लेटहरूबाट परमेश्वर पिताले बचाउनु भयो। त्यो झुपडी नै किन नहोस्, आज सुख शान्ति समृद्धि दिनुभयो। असल तरिकाले चल्न सकेका छौँ, असल तरिकाले हिँड्न सकेका छौँ। परमेश्वर पिताले मागेका सबै कुराहरू दिनुभएको छ। भोलिको चिन्ता नगर्नुहोस्, भोलिको चिन्ता ईश्वरले गर्नुहुनेछ। जहाँ ढुक्क त्यहाँ सुख हुनु भन्नुहुने परमेश्वर पिताले तपाईँको जीवनमा तपाईँले मागे भन्दा बढी, सोचे भन्दा बढी आशिष दिइसक्नुभयो। यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। देखिन्न यसो, देखिन्न ईश्वर, आत्मामै बाँच्ने छन्।
ल सबै मिलेर गरौँ एउटै स्वर, ल सबै मिलेर गरौँ एउटै स्वर, यो सारा जगतका मालिक परमेश्वर, यो सारा सृष्टिका मालिक परमेश्वर। हैन, अब त्यो समय आयो हैन। हिजोको दिनमा फलानी कहिले पनि माइत जान्नथे भन्ने छिमेकीहरू आज अमृता म्याम माइत जाँदै गरेको देख्दा हैन, खुसी हुँदै गरेर माइत जाँदै गरेको देख्दा हिजोको जीवन र आजको जीवनमा हेर्नुहोस् त, ईश्वरले यसरी कायापलट गरे दिनुभयो। देखिन्नन् येशू, देखिन्नन् ईश्वर, आत्मामै बस्नेछन्। हामीले पाएको उद्धार देखेर सब डाँडा हाँस्नेछन्, छिमेकी हाँस्नेछन्, छिमेकी नाच्नेछन्, कहाँ गएर यस्तो भयो भन्नेछन्। हो कि होइन भन्नुहोस् त? अब त्यो समय आयो, परमेश्वर पिताले त्यो समय देखाउनु भयो। हिजोको दिनमा पनि त आएको थियो नि यस्तै दसैँ हैन, कहिले पनि जान पाउनु भएको थिएन। आज जब ईश्वरमा विश्वास गर्नुभयो, वर्षौंदेखिको खाली निधार परमेश्वर पिताले भर्ने योग्यको बनाउनु भयो भने देखिनन् येशू, देखिनन् ईश्वर, आत्मामै बस्नेछन् हैन। हामीले पाएको उद्धारदेखि सब डाँडा हाँस्नेछन्। वचन पुरा भएन त हजुर? पुरा भयो। हामीले पाएको खुसी र आनन्द देखेर हिजोको दिनमा फलानालाई दसैँ मनाउन पनि धौधौ थियो, आज त कहाँबाट आएको होला पैसा, एकदमै उत्साही छोराछोरीले पनि राम्रा कपडा लगाएका छन्। एकदमै हिजोको दिनमा त्यो घरमा बिमारी टुट्दैन थियो, दसैँ के हो तिहार के हो भन्ने थाहा हुँदैन थियो। आज त सबै स्वस्थ तन्दुरुस्त छन्, खुसी छन्, आनन्द छन् भन्ने समय आयो। हामीले पाएको उद्धार देखेर छिमेकी छक्क पर्नेछन् हैन। आज हाम्रो उन्नति, हाम्रो प्रगति देखेर शत्रु नै मक्ख पर्ने दिन परमेश्वर पिताले लिएर आउनुभयो। आज जीवित हुँदा नै यो संसार देखाउनु हुने परमेश्वर पिता हजुर त धन्यको हुनुहुँदो रहेछ, हजुर त महान हुनुहुँदो रहेछ। हजुरलाई कुन शब्दले धन्यवाद गरौँ हैन हजुर? यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। ओल्लो छेउदेखि पल्लो छेउसम्म तिम्रै नाउँ छर्न पाऊँ, ओल्लो छेउदेखि पल्लो छेउसम्म तिम्रै नाउँ छर्न पाऊँ। एक मन एक चित्त एक एका बनी, एक मन एक चित्त एक एका बनी, तिम्रै काम गर्न पाऊँ, तिम्रै काम गर्न पाऊँ। ल सबै मिलेर गरौँ एउटै स्वर, ल सबै मिलेर गरौँ एउटै स्वर, यो सारा जगतका मालिक परमेश्वर, यो सारा जगतका मालिक परमेश्वर। ईश्वरलाई करोड करोड धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। परमेश्वर पिताले आजको शनिबारको बसाइमा मेरो मुख र बिन्दु भई यति नै वचन शिक्षा गर्ने चाहत गर्नुभयो। ईश्वरलाई करोड करोड धन्यवाद गर्न चाहन्छु गुरु येशू मसीहको नाउँमा। सर्वशक्तिमान परमेश्वर पिताको आशिष हजुरहरूको हरेकको जीवनमा परिसकेको छ। सुख, शान्ति, समृद्धि, उन्नति, प्रगति हरेकलाई परमेश्वर पिताले दिइसक्नु भएको छ। हजुरहरूलाई एउटा सानो जानकारी पनि गराउन चाहे। केन्द्रले सूचना हालिदिइसकेको छ। हामीले यो आजको शनिबारबाट अर्को बुधबारसम्ममा हाम्रो महिमा बन्द रहनेछ। यत्तिकैमा बन्द रहने थियो भने अर्को बुधबार महिमा हुनेछ। हजुरहरू उपस्थित भइदिनु हुन पनि विनम्र अनुरोध गर्न चाहन्छु। अनि परमेश्वर पिताले हाम्रो जीवनमा, हाम्रो घर परिवारमा नि यति ठुलो उन्नति र गिफ्ट दिनुभएको छ। मेरो देउरानीको बच्चालाई संसारको डाक्टरले एकदमै उपचारै नहुने सबैभन्दा डेन्जर रोग लागेको छ भनेर ट्याग लगाइदिएको छ। तर मैले विश्वास गरेको परमेश्वरले जसरी मलाई भेन्टिलेटरको जीवनबाट आज यो जीवन दिनुभयो, मलाई विश्वास छ त्यो नानीले यही ठाउँमा आएर उद्धार पाउने दिन आयो। हाम्रो घरमा, हाम्रो परिवारमा अझै बढी परमेश्वर पिताको विश्वास बढ्ने समय आयो, खुसी आउने समय आयो। मलाई विश्वास छ हजुरहरू सबैले पनि प्रार्थना गरेर मागिदिनु होला। आज यो हामीले महिमा गरिरहेको भवन पनि उहाँहरूकै जग्गा हो। परमेश्वर पिता यति महान हुनुहुन्छ कि मलाई पूर्ण विश्वास छ यत्रो महिमा, यत्रो माहौलले यस भवनबाट उद्धार पाएका छन् भने के उहाँको बच्चालाई चाहिँ उहाँले उद्धार गर्नुहुन्न र? गरिसक्नुभयो। परमेश्वर पिताको योजनाद्वारा आउनुहुन्छ। अब दसैँ पछाडिदेखि लगातार महिमामा जुट्नुहुन्छ। ईश्वरको योजनाद्वारा मैले उहाँलाई पोखरा पनि लिएर जानेछु। किन त भन्दा संसारले माया मारिसक्दा, संसारले छैन भनिसक्दा, संसारले सम्पूर्णबाट बिदा दिइसकेको घडीमा मैले तिमीलाई उठाउनेछु भनेर परमेश्वर पिताले भन्नुभएको वचनलाई मैले विश्वास गरेको छु। आज यो कुरा हजुरहरू सामु किन जानकारी गराइरहेको छु भने हिजो त्यस्तो थियो, आज यस्तो बनाउनु भयो ईश्वरले भनेर गवाई भन्नको लागि। त्यस कारणले ढुक्क रहनुहोला, सबैले प्रार्थना गरिदिनु होला। हाम्रो नानीको नाम चाहिँ श्रेयन्स हो। त्यस कारणले दसैँ पछिदेखि यहाँ आउनुहुन्छ। एकदमै सबैले मागिदिउँ। यत्रो भवनबाट उहाँकै जग्गाबाट आज हामीले फ्री फन्डमा भाडा नतिरिकन हामीले उद्धार पाएका छौँ। अब उहाँहरूको एउटा बाबुको जागिरले मात्रै बच्चालाई उपचार गर्नको लागि सम्भव छैन, होइन? संसारको डाक्टरले बच्चालाई उपचारै हुँदैन भनेर पनि भनिदिइसक्नुभयो। तर हिजोको दिनमा हामीले भाडाको निमित्त कहिले पनि पैसा लिएका थिएनौँ। अब मलाई विश्वास छ चन्द्रगढीबाट यहाँबाट आउनको लागि गाडी भाडा महिना दिनमा जति लाग्छ हामी सबैले उठाएर उहाँको गाडी भाडा तिर्दिनेछौँ। किन त भन्दा ईश्वरले मलाई यो आत्मामा हालिदिनु भयो। मैले कुनै पनि चिज गलत बोलेको छैन। हिजोको दिनमा हामीले 10,000 20,000 भाडा तिरेर पनि ईश्वरको महिमा गर्नुपर्ने बाध्यता हुन्थ्यो भने आज महिनाभरि उहाँ यहाँ यस ठाउँमा आएर आफ्नो बच्चालाई उद्धार चाहनुहुन्छ भने हामीले उहाँ एउटा सामान्य ससुरको स्यालेरीले उहाँले दिनकै बच्चालाई लिएर यहाँ आउनको लागि सम्भव छैन। प्राइभेट गाडी छैन, होइन? त्यस्तो हुलमुल गाडीमा बच्चा ल्याउनको लागि सम्भव छैन। त्यस कारणले मैले टिका म्याम हजुरलाई भनेको छु, ईश्वरको योजनाद्वारा उहाँले महिनाको 4 हप्ता शनिबार शनिबार ईश्वरको राज्यमा उहाँले ल्याइदिनुहुन्छ। उहाँलाई मैले महिनै पछि पैसा पे गर्नेछु। यो मैले भनेको कुरा स्वयं ईश्वरले मेरो आत्मामा हालिदिनु भएर हजुरहरूलाई सेयर गरिरहेको छु। आज हामीले यत्रो भवन यस ठाउँमा बनाएर उहाँहरूकै जग्गाद्वारा हामीले यत्रो उद्धार पाएका छौँ भने हामी यति गर्नलाई पछि पर्दैनौँ। पर्छौँ त हजुर? पर्दैनौँ। हामीले त्यो बच्चालाई त्यति भाडा दिएर उहाँलाई यस ठाउँमा ल्याएर उद्धार गर्न सक्यौँ भने त्योभन्दा बढी ईश्वरले हामीलाई आशिष दिनुहुन्छ, होइन? मैले हजुरलाई यो सामान्य जानकारी मात्रै गराएको हो, फेरि हजुरहरूले दिनै पर्छ भनेर फोकस होइन। मैले हजुरहरूको आत्मामा आयो भने, हजुरसँग छ भने, मैले भनेको कुरामा हजुरहरू पनि सहमत हुनुहुन्छ भने, हामीले पनि गर्नुपर्छ भने हजुरहरूलाई लाग्छ भने मात्रै यो कुरा, नत्र भने हामीलाई दिनै पर्छ भनेर म हजुरहरूको सामु आजसम्म त्यस्तो हो भने एउटा कमाउने नै धन्दा थियो भने यो हललाई बेचेर यो हललाई भाडा तिर्नुपर्छ भनेर हजुरहरूसँग मैले कति पैसा लुटिसकेको हुन्थेँ, हो कि भन्नुहोस् त? आजसम्म हामीले फ्री फन्डमा यो जग्गाबाट उद्धार पाएका छौँ भने अब के हामी यति सानो कुराले हामीले उहाँलाई जीवनभरिको लागि एउटा गुण हुन्छ भने, ईश्वरको लागि ठुलो गवाई हुन्छ भने हामी गर्न सक्दैनौँ त हजुर? सक्छौँ। यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद गर्दै ईश्वरलाई करोड करोड धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। सर्वशक्तिमान परमेश्वर पिता हजुरलाई अर्बौं खर्बौं धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। आजको वचन शिक्षाबाट हजुरले सोचेका, आँटेका, चिताएका सबै कुरा प्राप्त भइसकेको छ। परमेश्वर पिताले सोचे भन्दा बढाएर हजुरलाई उन्नति र प्रगतिमा राखिसक्नु भएको छ। परमेश्वर पिताको योजनाद्वारा विजय दशमी हाम्रो घर आँगनमै आइसकेको छ। विजय दशमीको हजुरहरू सबैलाई शुभकामना। हजुरहरूले विजय पाइसक्नु भएको छ। हिजोको दिनमा विजय आउँथ्यो, दशमी आउँथ्यो, नवमी आउँथ्यो, अष्टमी आउँथ्यो, तर पनि कहिले पनि विजय प्राप्त गरेका थिएनौँ। आज हामी जुन दिनदेखि रोमी 10 को अङ्गीकार गर्यौँ, हामीले हरेक शैतानको हातबाट आज हामीले विजय पाएका छौँ। सबैले भन्नुहोस्, हामी विजय भएका छौँ। सबैले भन्नुहोस् ठुलो स्वरमा, हामी विजय भएका छौँ। परमेश्वर पिता, हामी खुसी छौँ, हामी निरोगी छौँ, हामी आनन्दमा छौँ, हामी पवित्र छौँ। परमेश्वर पिता, हामी विजयी भएका छौँ। ईश्वरलाई करोड करोड धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा भन्दै विजय दशमीको सम्पूर्णलाई मंगलमय शुभकामना दिँदै म हजुरहरूको माझबाट बिदा हुने अनुमति चाहन्छु। हस्त नमस्ते। ईश्वरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा।
तर पनि त्यो समस्यामा समातेर बसिन, परमेश्वर पिताको भयमा रहेँ, परमेश्वर पितामा हरेक समय प्रार्थनामा रहेँ। परमेश्वर पिताले उठाउँदै जानुभयो, बचाउँदै जानुभयो। कुन बेला परमेश्वर पिताले पुरै तयार गर्नुभयो थाहै नपाइकन पुरै गवाई घोषणा गर्ने योग्यको ईश्वरले आज बनाइसक्नुभयो।
त्यस्तै क्रममा मेरो नानीले दुधको निप्पलमा दुध खानुहुन्छ, त्यो निप्पल चाहिँ एकदमै फोहोर भएको देखेँ। अनि मैले पानीमा भकभक उमालेर सफा गर्नु पर्यो भनेर एकदमै कराईमा पुरै पानी हालेर त्यो दुधको बोतललाई बसाएर प्रार्थनामा बसेछु। जब प्रार्थनामा वचन शिक्षाको पालो थियो मेरो अनलाइनको बसाइमा, अनि वचन शिक्षा सकेँ। जब अन्य भाषा सुरु भएको थियो, अन्य भाषामा सबैजना बसिसक्नुभयो, मलाई चाहिँ त्यहाँबाट उठ, त्यहाँबाट उठ भन्ने आवाज भयो, एक्कासी अगुवाई आयो। अनि त्यसपछि जुरुक्क उठेर गएँ किचनमा, हेर्छु त डङडङ्गी आगो बलेको, पुरै धुवाई धुवाई भएको। परमेश्वर पिता त्यस्तो सङ्कटबाट बचाउनेवाला एक ईश्वर परमात्मा पिता हुनुहुँदो रहेछ। त्यहाँ 5 मिनट पनि म ढिला गएको भए पुरै आगो लागि हुने सम्भावना थियो। परमेश्वर पिताले हरेक गुप्त र रहस्यमा रहेका समस्याहरूलाई आज पर्दामा ल्याएर गवाई घोषणा गर्न सक्ने शक्ति र सामर्थ्य दिनुभएको छ। यस्तो महान ईश्वर परमात्मा पितालाई चिन्न पाउँदा आज हामी साँच्चीकै सौभाग्यशाली भएका छौँ, होइन? पोर्चुगलको म्याम हजुरहरूसँग ग्रुपमा महिमा गर्दै गर्दा, होइन, त्यो शैतानले मान्छेलाई यतिसम्म बिगार्छ, यतिसम्म खेदो गर्छ। उहाँको गाडी, घर, जग्गा, जमिन, श्रीमान पनि बाबा मम्मीले बे गरेर दिएको श्रीमान पनि एकदमै असल, होइन? तर त्यो दोस्रोवाला चिजले सानो कुराबाट एट्याक गरेको, एउटा दाँतको समस्याबाट, दाँतबाट गिजाबाट रगत आए जस्तो गरेर उहाँले त्यो दोस्रोवाला चिजले काम गरेको। आउँदा आउँदै पिप आयो, आउँदा आउँदै रगत आउन, पिप रगत आउँदा आउँदै पिप आउन सुरु भयो। पिप आउँदा आउँदै त्यो पुरै मुखमा चाहिँ यत्रो यत्रो ठुलो ठुलो गिर्खा जस्तो देखिएको, होइन? तर जब परमेश्वर पितामा विश्वास गर्नुभयो, भरोसा गर्नुभयो, साँच्चीकै यहोवा परमेश्वरले आज उहाँलाई पुरै तयार गरेर राख्नु भएको छ। यस्तो महान परमेश्वर पिता हुनुहुन्छ। हाम्रो हरेक खाँचो घटी कमीलाई पुरा गर्नेवाला त एक मात्रै परमेश्वर पिता हुनुहुन्छ, होइन? एकजना एकदमै आमा र छोरा घरमा बस्नुहुन्थ्यो। उहाँको श्रीमान हजुर बितिसक्नु भएको थियो। आफ्नो छोरालाई चाहिँ आफ्नो श्रीमान र उहाँ म्याम हजुर, आमा हजुर र उहाँ छोरा हजुर यात्रा गर्दै गर्दै जाने क्रममा उहाँहरूको गाडी ठुलो दुर्घटना भयो। दुर्घटनामा उहाँको श्रीमानले ज्यान गुमाउनु भयो भने उहाँको छोराले चाहिँ एउटा आँखा गुमाउनु भयो। आँखा गुमाइसकेपछि उहाँको छोरालाई दिन राति गाउँले छरछिमेकले आफन्तहरूले कानो कानो भनेर उहाँलाई जिस्काउँदै बिल्ला गर्न थाले। र ईश्वरको योजना भई, ईश्वर त चिन्नु भएको थिएन उहाँले, तर पनि यो ईश्वरको योजना जस्तै दृष्टान्तले हजुर अझै बढी बुझ्ने मौका होस् भनेर मैले यो संसारकै भए पनि ईश्वरको राज्यमा आज हजुरहरू सामु प्रकट गरिरहेको छु। यो दृष्टान्तद्वारा हजुरहरूको आँखा खुलोस्, हामी कुन मार्गमा हिँडिरहेको छौँ भनेर आफूले आफूलाई सच्याउनुहुन्छ भन्ने विश्वासका साथ यो सुनाइरहेको छु, होइन? त्यसपछि आमा चाहिँ एकदमै आफ्नो बच्चालाई आमाले कति धेरै प्रेम गर्छिन्, होइन? त्यसपछि बच्चालाई हरेकले हेला होचो गरिरहेको देखेर ती आमालाई सह्य भएन र आफ्नो आँखालाई डाक्टरको माझमा गएर आफ्नो एउटा आँखा निकालेर आफ्नो छोरालाई आँखा दान गरिन्। आँखा दान त गरिन्, जति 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 छोरो ठुलो भयो, बुझ्ने भयो, अब त्यो छोरालाई जिस्काउन थाले, तेरो आमाको एउटा आँखा छैन, तेरो आमा कानी भनेर ऊ हरेक समाजमा स्कुलमा फी बुझाउन आमा जाँदा पनि ऊ एकदमै रिसाउन कराउन थाल्यो। किन त भन्दा हरेक समाजले तेरी आमा यस्ती, तेरी आमा उस्ती भनेर चाहिँ उसलाई एकदमै नराम्रो दृष्टिकोणले हेर्न थाले। एक दिनको कुरा हो, त्यो छोरा र आमाको एक दिन पनि छोराले आमालाई प्रेम गरेन। किन त भन्दा उनकी आमाप्रति समाजले एकदमै गाली गलोच हेला गरेको देखेर छोरालाई पनि त्यस्तै दृष्टिकोण, त्यस्तै माहौलमा ऊ हुर्किँदै गयो। त्यसपछि आमालाई त्यस्तो हेला गर्ने भएपछि एक दिन पढ्नको लागि सहर जानुभयो। आमाले कति दुःख गरेर सहरमा पनि त्यो छोरालाई पढाउनु भयो, हुर्काउनु भयो, बढाउनु भयो र त्यो छोरा हुर्क्यो, बढेर कहिले पनि गाउँ फर्केर आएन। गाउँ फर्केर नआइसकेपछि त्यही सहरमा बसेर पढ्यो लेख्यो, ठुलो मान्छे बन्यो र आफ्नो श्रीमतीलाई विवाह गर्यो र एकदमै मान्ने गुन्ने भयो, धन सम्पत्ति कमायो, पढाइमा एकदमै धेरै धेरै ट्यालेन्ट थियो र त्यही आफूमा क्यापेबल भएर त्यही सहरमा घर बनाएर आफ्नो छोराछोरी घर जम्ती त्यही बसाएर बस्न थाल्यो। त्यो बिचरा एउटा आँखा दान गरेकी आमा गाउँमा सङ्घर्ष गर्दै आफ्नो जीवन गुजारा गर्न थालिन् र एकदमै आफ्नो छोरालाई भेट्ने चाहत राखेर ऊ सहर आइन्। सहर आउँदाखेरि आफ्नो छोरा भिजिटको लागि बाहिर देश गएको थियो र त्यो बुहारी र छोराका नाति नातिना मात्रै घरमा थिए र ती आमा घरमा जाँदै गर्दा त्यहाँ भएका नाति नातिनालाई पनि ऊ कानी आई कानी आई भनेर एकदमै जिस्काएर गिल्ला र बिल्ला गर्न थाले। र त्यो आफ्नो नाति नातिनालाई पनि आफूलाई गिल्ला र बिल्ला गरेको देखेर ती हजुरआमाले आफ्नो नानीहरूलाई यसो पिटे जस्तो सम्झाए जस्तो गर्न लाग्नुभयो र मेरो बच्चाहरूलाई किन पिट्दैछस्, त को होस् भनेर ती घरकी बुहारीले पनि उहाँलाई गलहत्याएर घरबाट निकालिदिन्। त्यसपछि उहाँ फेरि पनि फर्किएर गाउँ जानुभयो। गाउँ गइसकेपछि हरेक सङ्घर्ष दुःख गर्दै जानुभयो। एक दिन उहाँलाई एकदमै बिमार, शरीरको बिमारले एकदमै धेरै सताउन थाल्यो। उहाँले अब चाहिँ म मर्छु होला भनेर छोराको लागि एउटा लेटर लेखेर छोड्नुभयो। लेटर लेखेर छोडिसकेपछि आमा मरेको खबर पाइसकेपछि त्यो भ्रमणमा गएको छोरा पनि फर्केर गाउँमा जानुभयो। जब गाउँमा गरेर गएपछि आमाको काजक्रिया सकिसकेपछि आमाको बिस्तारामा एउटा लेटर देख्नुभयो। आमाको लेटर देखिसकेपछि उहाँले आफ्नै आमाले त्यो लेटरमा लेखेकी थिइन्, हे छोरा, आफू कानो भएर एउटा आँखा गुमाएर मैले तिमीलाई मेरो एउटा आँखा दान गरेर आज मैले संसार हेर्ने बनाएको थिएँ। तिमीले त मेरो महत्त्वलाई कहिले पनि बुझेनौ। संसारले जे भने त्यस्तै गरी मलाई हेला गर्दै गयो, गाली गर्दै गयो। तिमीलाई मैले सङ्घर्ष गरेर पढाएँ, आज तिमी यो ठाउँमा पुगेका छौ। आज तिमीले आफ्नो ठाउँमा नाम कमाएका छौ। तिमी आफैमा सुख शान्ति समृद्धिमा भरिपूर्ण छौ। तर पनि म सधैँ बेसहारा भएँ, सधैँ सधैँ म असहाय भएँ। आज म मरेर जाँदैछु। मलाई विश्वास छ म मरेर गए पनि मैले तिमीलाई दिएको एक आँखाले मैले संसार हेरिरहेको हुनेछु। सधैँ तिमीले उच्च स्तरमा राखेर हरेकले प्रशंसा गर्ने लायकको हुनेछौ भनेर आफ्नो आमाको त्यो लेटर पढ्दै गर्दा त्यो दिन चाहिँ उहाँ एकदमै धेरै पश्चातापमा परेछ। मैले आफ्नो आमाको महत्त्वलाई कहिले पनि बुझिनँ र आफूले आमाले गर्नुभएको सङ्घर्षलाई कहिले पनि बुझेको रहेन रहेछु। हिजो म कानो हुन्छु भन्ने डरले, म समाजबाट अपहेलित हुन्छु भन्ने डरले मेरी आमाले मेरो निमित्त आँखा दान गरेकी रहेछन्। त्यही आमाको निम्ति मैले यति धेरै नराम्रो चिज गरेँ भनेर एकदमै पश्चातापमा बस्नुभएछ। र पश्चाताप गर्नुभन्दा बाहेक उहाँको जीवनमा उहाँले केही पनि उपाय पाउनु भएन छ। किन त भन्दा उहाँको आमाले सदाका लागि संसार छोडिसक्नु भएको थियो। आज हामी परमेश्वर पिताको महिमामा जुटिरहेका छौँ। परमेश्वर पिताले हामीलाई अपाङ्गबाट सपाङ्गमा बनाइसक्नुभयो, ऋणीबाट धनमा बदलिसक्नुभयो, रोगीबाट निरोगी बनाइसक्नुभयो। कतै हामी पनि त्यो छोराको जस्तै ईश्वरको महिमा पाएर ईश्वरको महिमालाई जानेर पनि नजाने झैँ त गरिरहेका छैनौँ, पाएर पनि नपाए जस्तो त गरिरहेका छैनौँ। आफूले आफूलाई निहाल्नुहोस्, आफ्नो मूल्याङ्कन आफैले गर्नुहोस्। किन त भन्दा भोलि गएर पश्चाताप हुनुभन्दा बाहेक केही पनि छैन। संसारमा कुनै पनि त्यस्तो चिज, त्यस्तो खुसी र त्यस्तो आनन्द छैन जुन आनन्द, जुन खुसी, जुन रमाहट, जुन ज्योतिको जीवन आज हामीले सच्चाइमा आएर पाएका छौँ। संसारमा त्यो कुनै पनि चिज छैन आज, हैन? त्यसै कारणले आफूलाई पछुतो हुनबाट बचाउनु छ भने हरेक समय परमेश्वर पिताको भयमा रहनुहोस्। ती संसारलाई हेर्ने नकारात्मक दृष्टिकोणलाई आजदेखि बन्द गर्नुहोस्। त संसारलाई सोच्ने नराम्रो दृष्टिकोण, नराम्रो सोच आजैबाट हटाइदिनुहोस्। परमेश्वर पिताको असल सोच र असल विचारमा हेर्नुहोस्, हैन? परमेश्वर पिताले हरेक समय हजुरलाई असल तुल्याउनुहुन्छ, हैन? परमेश्वर पिताले यसै गरी घरमा प्रार्थना गर्दै गर्दा यो मैले अनलाइन महिमामा पनि हजुरहरू सामु एकदमै उत्साहित गराएको वचन हो, हैन? मलाई वचनमा हालिदिनु भयो परमेश्वर पिताले। परमेश्वर पिता म हरेक समय लुगा धुँदा होस्, घाँस काट्दा होस्, काम गर्दा होस्, चिया पकाउँदा होस्, खाना पकाउँदा होस्, हरेक समय प्रार्थना त गर्छु। जब जब म यत्तिकै अन्य काम सकेर अन्य भाषामा बसिरहेको हुन्छु तब म एकदमै परमेश्वरका शक्तिशाली वचनलाई याद गरेर प्रार्थना गरिरहेको हुन्छु। भने हामीले हरेकले प्रार्थना त गर्छौँ, तर आफूले आफूलाई निहालेर एकचोटि हेर्नुहोस् त। तपाईँले एउटा चिया पकाउँदै गर्दा त्यो भाँडामा दुध हाल्नुहुन्छ, दुध राखेपछि तपाईँले चियापत्ती हाल्ने बेलामा तपाईँलाई याद आउँछ कि इक्जाम आइसक्यो, मेरो छोरो पढेकै छैन। अब तपाईँले त्यो चियामा के पकाउनु भयो त? इक्जाम आइसक्यो, मेरो छोरो पढेकै छैन। तपाईँले नकारात्मक शक्तिको चिज रोप्नुभयो। अब चिनी हाल्ने बेला भयो, जब चिनी हाल्न लाग्नुभयो झस्याङ्ग सम्झिनु भयो, मेरो श्रीमान त बिहानदेखि हिँडेको अहिलेसम्म एक कल फोन गरेको छैन, कहाँ गएर को केटीसँग बोलिरहेको होला, मस्त होला, व्यस्त होला। अब तपाईँले के रोप्नु भयो चियाको भाँडामा? मेरो श्रीमान चाहिँ कुन ठाउँमा गएर के चिज गरिरहेको होला भनेर गलत चिज रोप्नुभयो। हामीले गलत चिज पकाएर गलत चिज नै उपभोग गर्दै गर्दा हामीले गलत इनर्जीलाई प्राप्त गर्दै रहेछौँ। त्यसै कारणले हाम्रो जीवन नै गलत स्थितिमा पुगिरहेको रहेछ। त्यस कारणले हामीले पकाउँदा पनि परमेश्वर पिता हजुरलाई धन्यवाद, हजुरको योजनाद्वारा आज यो सुन्दर भोजन खाने योग्यको हजुरले बनाउनु भयो। मैले पकाएको भोजन पनि हजुरको योजनाद्वारा, मैले खाएको यो खाना पनि हजुरको योजनाद्वारा भनेर हामीले जे चिज पकाउँछौँ त्यो चिज हामीले खान्छौँ। जुन चिज असल छ त्यो चिजले हामीलाई असल कार्य गर्छ। हिजोको दिनमा प्रार्थनामा त बस्थ्यौँ, तर पनि त्यो प्रार्थनाको मूल मन्त्र र मूल माग के हो भन्ने कुरा हामीलाई थाहै थिएन। प्रार्थनामा 3 घन्टासम्म बस्थ्यौँ, पल्लो घरमा बुढाबुढी झगडा परेको थियो र ठिक्क पऱ्यो भनेर ओरतिर आएर कुमकुम च्याउन लाग्थ्यौँ, होइन? त्यसै कारणले हाम्रो सोच, हाम्रो विचार, हाम्रो हेराइ, हाम्रो दृष्टिकोण चाहिँ कता गइरहेको छ? हामी कुन स्थानमा चाहिँ परमेश्वर परमेश्वर भनेर लागिरहेका छौँ? हामी कतै मुखले परमेश्वर भनेर आत्माले त नस्वीकारिरहेका त छैनौँ? त्यो कुरालाई एकदमै निहाल्न जरुरी छ, होइन? परमेश्वर पिताले हामीलाई हरेक वचनद्वारा जागर सचेत गराउनु भएको छ। हे मेरा निर्दोष र पवित्र सन्तान, पृथ्वीको पल्लो छेउमा पुगेकाहरू भनेको मतलब कुनै पनि संसारबाट हारेकाहरू, संसारबाट हेला होचोमा परेकाहरू, अब कसैको सपोर्ट नपाएकाहरू, म कहाँ आऊ, म तिमीलाई उद्धार गर्नेछु। हिजोको दिनमा त हातभरि कोसेली लिएर कसै आफन्तकोमा जानुहोस्, तपाईँलाई एकदमै मान सम्मान गर्नुहुन्छ, चिज गर्नुहुन्छ। तब तपाईँ अलिक गरिबी, तपाईँको जीवन स्टाइल अलि समय अनुसार परिवर्तन भयो, तपाईँले त्यही कोसेली पनि लान सक्नु भएन भने तपाईँका निमित्त ती उग्रिएका ढोकाहरू पनि बन्द गर्न सुरु गर्नुहुन्छ। संसारको प्रेम त्यस्तो, तर ईश्वरले त भन्नुभएको छ, हे मेरा निर्दोष र पवित्र सन्तान, संसारका पल्लो छेउमा पुगेकाहरू, रित्तिएकाहरू, सिद्धिएकाहरू, संसारबाट ठगिएकाहरू, संसारबाट अन्त्य भएकाहरू, म कहाँ आऊ, म तिमीलाई उद्धार गर्नेछु। अनि सोच्नुहोस् त, यस्तो भन्ने ईश्वरले हजुरको जीवनमा के हरेक परिस्थितिमा तपाईँलाई एकदमै उद्धार र सुधार गर्नुहुन्न र? हजुर गरिसक्नुभयो। तपाईँको जीवनमा तपाईँले उद्धार पाइसक्नुभयो। तपाईँको जीवनमा तपाईँको शरीरमा भएको हरेक तत्त्व शरीरबाट हटेर गइसकेको छ। तपाईँको ऋणलाई धनमा ईश्वरले बदलिसक्नु भएको छ। परमेश्वर पिताको योजनाद्वारा तपाईँका हरेक चालेका पाइलाहरू सफलताको शिखरमा परमेश्वर पिताले चुम्ने योग्य बनाइसक्नु भएको छ। भजन कति मिठो छ, ईश्वर मनमा छन् वनमा होइन। जति खोज्यौ चिज वस्तुमा अब खोज्ने छैन, जति खोज्यौ चिज वस्तुमा अब खोज्ने छैन। कति खोज्यौ भन्नुहोस् त, कति खोज्यौ? लम्बसार परेर पनि खोज्थ्यौँ, टाउको ठोक्काएर पनि खोज्थ्यौँ, भोक भोकै बसेर पनि खोज्थ्यौँ, खाली खुट्टा हिँडेर पनि खोज्थ्यौँ, तर कहिले पायौँ त हजुर? हामीले खोजेको, हामीले रोजेको जीवन त यही नै त थियो नि, होइन र हजुर? आज सच्चाइमा आएर हामीले के नै परिवर्तन गरेका छौँ र? कति व्यक्तिले भन्नुहुन्छ यो सच्चाइ ठिकै धर्म हो, कतिले भन्नुहुन्छ विदेशी धर्म हो, कतिले भन्नुहुन्छ यो त क्रिस्चियन धर्म हो, तर हामी भन्छौँ यो त आनन्दको धर्म हो, खुसीको धर्म हो, होइन, सुख शान्ति समृद्धिको धर्म हो। किन त भन्दा आज हामीले संसारमा नपाएको, पैसा तिरेर नपाएको खुसी र आनन्द सच्चाइमा आएर पाएका छौँ। न वस्त्र बदलियो, न सिँगार बदलियो, न हामीले गर्ने जति पनि हिजोको दिनमा गर्ने कुनै पनि चिजहरू नै हामीले बदलेका छौँ, मात्रै बदलियो त आज हाम्रो दुःखको जीवन सुखमा परिवर्तन भयो, नर्कको जीवन स्वर्गमा परिवर्तन भयो। अब भन्नुहोस् त, सच्चाइमा आएर ईश्वर चिनेर जात परिवर्तन भयो कि तपाईँको जीवन परिवर्तन भयो? तपाईँको जीवन परिवर्तन भयो। ईश्वर वनमा होइन मनमा हुनुहुन्छ भन्ने कुरा हामीले थाहा पायौँ। हिजोको दिनमा वनको चिजलाई एकदमै मानेर मनलाई, आफ्नो मनलाई तडपाई तडपाई मारिरहेका थियौँ। आज वनको जेसुकै होस् भनेर छोडिदिएका छौँ। यो मनलाई शान्ति र एकदम ह्यापका साथ बाँच्न सक्ने र हाँस्न सक्ने योग्यको ईश्वरले बनाउनु भयो। अब सोच्नुहोस् त, सच्चाइले तपाईँलाई सत्य ईश्वर चिनाएर गलत गर्नुभयो कि सही गर्नुभयो? हाम्रा सर हजुर, म्याम हजुरले सही गर्नुभयो नि, होइन हजुर? हिजो हामी आफू सही हौँ भन्थ्यौँ, तर आफूले गरिरहेका गलतहरू हामीले देख्ने गर्दैनथ्यौँ। परमेश्वर पिताले वचनमा भन्नुभएको छ, हे मेरा निर्दोष र पवित्र सन्तान, आफूलाई सुन्दर देख्नु छ भने, आफूलाई प्रष्ट ऐनामा देख्नु छ भने तिमीले आफ्नो मुखमा भएका दागीहरूलाई नहेर ऐनामा लागेको दागीलाई हेर भन्नुभएको छ। हामीले ऐनामा चाहिँ पुरै पानीका छिटा छिटा फोहोर हुन्छ र गएर अगाडि ऐना हेर्छौँ र छ्या यो मेरो अनुहार त कस्तो नराम्रो देखिएको यो ऐनामा भनेर आफूले आफूलाई अवलोकन गर्छौँ। तर हामीले बिर्सिएका हुन्छौँ, हामीभन्दा अगाडि भएको ऐना पनि फोहोर छ कि मैले सफा गर्नुपर्छ कि भनेर हामीले कहिले पनि सोच्दैनौँ। त्यस कारणले अरूलाई गलत देख्नुभन्दा पहिला तीनटा औँलाले आफैलाई देखाइरहेको छु भन्ने कुरा सोच्नुहोस्। अरूलाई हिलो छ्याप्दै गर्दा मेरो हात पहिलो हिलो हुन्छ भन्ने कुरालाई सोच्नुहोस्। अरूलाई जलाउँदै गर्दा, अरूको बारेमा जल्दै गर्दा पहिला म आफै जलेको हुन्छु भन्ने कुरालाई बुझ्नुहोस्। जब परमेश्वर पिताको भयमा रहनुहुन्छ हजुर कहिले जल्नु पर्दैन। त्यस कारणले परमेश्वरको सङ्गतमा सधैँ फुल्न पाइन्छ, सधैँ विजयी हुन पाइन्छ, सधैँ सुख शान्ति समृद्धि ह्यापको आत्मा आज परमेश्वर पिताले दिनुभएको छ।
त्यस कारणले खुसी रहनुहोस्, आनन्दमा रहनुहोस्। हिजोको दिनमा डुङ डुङ गनाउने शरीर थियो, आज ईश्वरले बासनादार फुल बनाउनु भएको छ। हिजोको दिनमा फलानी त मरिसकेकी छे, जे खाँदा पनि मोटाएकी छैन भन्नुहुन्थ्यो, आज दुब्लाउनुको लागि एक्सर्साइज गर्नु परिरहेको छ। ईश्वरले यो दिन दिनुभयो। पिता हजुरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। केही खान हुँदैन थियो, अपरेसनबाट 3 महिना हस्पिटलमा बस्दै गर्दा मासु भनेको केही खान पाएको थिएन। एउटा सुत्केरी मान्छे हस्पिटलमा गएर बस्दा एउटा झुम्रो भएर आएको थिएँ। जब परमेश्वर पिताको भयमा परमेश्वर पिताका हरेक वचनलाई खाँदै गएँ, खाँदै गएँ, उहाँको वचनलाई खाना माने, उहाँका हरेक वचनलाई पानी माने। आज कसरी दुब्लाउने होला भनेर युट्युबतिर टिप्स खोल्न खोज्दै हिँड्नु परेको छ, हैन? यो दिन ल्याउनु भयो आज परमेश्वर पिताले। सरले गाली गर्दै गर्दा सधैँको लागि हराउँछु, सधैँको लागि गुपचुक हुन्छु, किन त भन्दा माइती जाउँ, एउटै छोरीको घर बिग्रियो भनेर बाबालाई टेन्सन हुने, अलरेडी 3 चोटि हार्ट एट्याक भएर परमेश्वर पिताकै महिमा चिनेर जीवित रहनु भएको मेरो बाबालाई जिन्दगीभर पीडा होला भन्ने डर, यता होइन घर छोडेर एक्लै भागौँ न त भन्दा छोरो एक्लो हुन्छ भन्ने डर, अब साथमै लिएर भागौँ न त भन्दा कहाँ गएर के गर्छु भन्ने डर, त्यस्तो डरै डरको जीवनलाई आज खुसी र आनन्दमा ईश्वरले बदल्नु भयो। न सिँगार बदलेर हो, न कपडा बदलेर हो, मात्रै ईश्वरमा मन बदलेर हो नि त, ईश्वरमा विश्वास गरेर हो नि त। हिजो हामीले एक ट्याब्लेट औषधि खाएपछि म ठिक हुन्छु भनेर पनि औषधिले नै त्यति नै विश्वास गरेको, आज परमेश्वर पिताको वचनद्वारा ठिक हुन्छु भनेर पनि त्यस्तै गरी गरेको विश्वास हो। अनि भन्नुहुन्छ सच्चाइमा आएर सबै कुरा परिवर्तन भयो। हो, परिवर्तन भयो। हिजोको नर्कको जीवन आज स्वर्गमा परिवर्तन भयो। अरूको लागि नराम्रो सोच्ने मन आज राम्रो सोच्न थालेको छु। हिजो शत्रुलाई, मित्रलाई पनि शत्रु देख्ने आँखाले आज शत्रुलाई पनि प्रेम गर्ने योग्यको आज ईश्वरले बनाउनु भयो। अनि जीवन त कति हो कति परिवर्तन भयो। आफ्नो आमाले जन्म दिने आमाले नदिएको संस्कार आज सच्चाइमा आएर पाएका छौँ। हिजोको दिनमा रिस थियो, घमण्ड थियो, अहमता थियो। ईश्वरलाई धन्यवाद। अब म जस्तो कोही पनि छैन भनेर यतिको संसारमा यतिको पोस्ट र पद पाउनु पर्थ्यो भने सायद म हजुरहरूलाई चिन्दै चिन्दैन थिएँ, हो कि होइन भन्नुहोस् त? अलिकति माइकमा बोल्ने, अलिकति तडक भडक गर्ने मान्छेको चाल ढङ्ग नै फरक हुन्छ नि, होइन र हजुर? तर आज हजुरहरूले पहिला म नमस्कार गर्दा परमात्मा पिता उहाँहरूले भन्दा पहिला म नमस्कार गर्न पाए हुन्थ्यो नि, त्यति सानो बनेर क्या, त्यति निर्दोष बनेर अगाडि बढ्न मन लाग्छ। परमात्मा पिता मैले देख्नुभन्दा पहिला नै उहाँले देख्नुभन्दा पहिला नै मैले नमस्कार फर्काउन पाऊँ है, किन त भन्दा त्यस्तो फिल हुन्छ। कहिलेकाहीँ एकदमै मेरो एजभन्दा अलि धेरै एज भएको आमाहरूले मलाई अचानक म्याम हजुर नमस्कार भन्दै गर्दा परमेश्वर पिता उहाँले गर्नुभन्दा पहिला त मैले गर्नुपर्ने हो नि जस्तो फिल हुन्छ। खोइ त त्यो घमण्ड, खोइ त त्यो अहमता, होइन? संसारमा यो यतिको जीवन पाउनु भने कति घमण्ड आइसकेको हुन्थ्यो, तर आज ती सारा घमण्डलाई परमेश्वर पिताले हटाइसक्नु भएको छ। यति नम्रको मन दिनुभएको छ कि होइन, मेरो सर हजुरको दिन प्रतिदिनको परिवर्तनले त म यति नाच्न मन लाग्छ नि पिता, ढोल ढ्याङ्ग्रो बजाएर नाच्न मन लाग्छ। हिजोको दिनमा एक दिन रक्सी नखाइसक्ने नसक्ने व्यक्ति आज रक्सी गनाउँछ भन्नुहुन्छ। कति पवित्र, कति असल बनाउनु भयो परमेश्वर पिताले। हुँदा हुँदा दिनमा एक प्याकेट शिखर आइस चुरोट सक्नुहुन्थ्यो, अहिले परमेश्वर पिताको योजनाद्वारा त्यो चुरोट पनि खान छोडिसक्नुभयो। अनि हेर्नुहोस् त, हिजोको दिनमा रक्सी खाएर मलाई पिट्ने श्रीमानलाई आज त्यो रक्सीलाई नै हेला गर्न थाल्नुभयो। हिजोको दिनमा रक्सीलाई अँगालेर मलाई हेला गर्नुहुन्थ्यो, आज त्यो रक्सीलाई फालेर मलाई प्रेम गर्नेवाला ईश्वरले बनाउनु भयो। अनि यस्तो महान ईश्वरलाई चिन्न पाउँदा, उहाँको मार्गमा हिँड्न पाउँदा पनि कहिले दुःख होला त, कहिले केही कुराको अभाव होला त? हुनै सक्दैन। किन त भन्दा यति महान ईश्वर परमात्मा हुनुहुन्छ। अमेरिका जानुहोस्, अस्ट्रेलिया जानुहोस्, जुनसुकै विकसित देशमा जानुहोस्, मनमा शान्ति छैन भने कसरी खुसी हुन सकिन्छ र हजुर? आज नेपालमै बसेर पनि यो खुसी, यो आनन्द, यो रमाहटको जीवन दिनुभएको छ परमेश्वर पिताले। यति खुसी छु कि परमेश्वर पिता हिजोको दिनमा अलिकति तरकारी नमिठो भयो भने पनि त्यो तातो भात मेरो शिरदेखि पाउसम्म खनाइदिने सर हजुर आज जस्तो पकाएर दिए पनि मिठो छ भनेर खाने योग्यको बनाउनु भयो। कहिलेकाहीँ होइन, अहिले 24 घन्टा महिमामा हुन्छु, बेलुका पनि खाना बनाउनु भन्दा 6 बजेदेखि नै महिमा स्टार्ट हुन्छ पोर्चुगल शाखाको, अनि खाना बनाउँदै महिमा गरिरहेको हुन्छु। कहिलेकाहीँ दालमा नुनै हाल्न बिर्सिँदो रहेछु। जब आफूले सरलाई दिएर आफूले खाइसकेपछि महिमा सकेर आफूले खाइसक्दा दालमा नुनै हुँदैन। हिजोको दिनमा कति मिठो तारेर बनाउँदा पनि मिठो भएन भनेर शिरबाट खनाइदिने, तातो भात खनाइदिने मेरो सर हजुर आज दालमा नुनै लाग्दा नि नुन लागेको छैन भन्नुहुन्न। पिताले कसरी परिवर्तन गराइदिनु भयो। अनि यो पिताले दिनुभएको खुसी र आनन्द कहाँ गएर व्यक्त गरौँ? ढोल पिटौँ जस्तो लाग्छ। संसारका अगाडि ह्यापका साथ आज म जीवित छु त मात्रै मेरो ईश्वरको कारणले गर्दा भन्न मन लाग्छ। आज मेरो जीवन मात्रै होइन, मेरो घरलाई स्वर्ग बनाइदिनु भयो परमेश्वर पिताले। यति खुसी छु, यति आनन्दमा छु कि परमेश्वर पिता हिजोको दिनमा दसैँ आउँदै गर्दा अब सर हजुरले कतिजना साथीलाई ल्याएर पार्टी गरेर घरमा दिन रात बियरको बोतल खाएर मैले कति कुटा खानुपर्ने हो भनेर यो दसैँ मेरो लागि नआइदियो हुन्थ्यो जस्तो लाग्छ। आज परमेश्वर पिता हजुरलाई धन्यवाद। कहिले दसैँ आउला र साथमा बसेर एकदमै सर हजुर सधैँका लागि काममा बिदा लिएर श्रीमान श्रीमतीले टाइम बिताउने होला भन्ने जस्तो लाग्ने दिन पनि आज परमेश्वर पिताले नै लिएर आउनुभयो। हिजोको दिनमा त्यही मान्छेलाई हेर्न मन लाग्दैन थियो, आज त्यही मान्छे एकछिन ढिला आउँदा किन ढिला आउनुभयो भनेर फोन गर्न मन लाग्छ, होइन? कति प्रेम हालिदिनु भयो आज परमेश्वर पिताले। पिता मेरो जीवनलाई मात्रै बदल्नु भएन, मेरो घर परिवार सबैलाई बदल्नु भयो। मलाई विश्वास छ हजुरहरूको जीवन पनि परमेश्वर पिताले बदलिसक्नुभयो, होइन? यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। एकदमै भरोसा गर्नुहोस्, विश्वास गर्नुहोस्, होइन? ईश्वरमा छ मात्रै, ईश्वरमा छ, संसारमा कुनै पनि चिजहरू छैन। हजुर म त भन्छु, तपाईँ कहिलेकाहीँ होइन कुनै समस्या आयो, हालत आयो, समस्या आयो भने हामी झट्ट संसारको कुरामा याद गर्छौँ, संसारमा रुमलिन थाल्छौँ। तर पनि परमेश्वर पिताले आमाको गर्भमा रचना गर्ने ईश्वरले के तपाईँलाई आज गर्नुहुन्न र? गराइसक्नुभयो। अघि हाम्रो सावित्रा म्याम हजुरले कति असल चिज हजुरहरूको सामु वचन मार्फत भनेर जानुभयो, होइन? आमाको गर्भमा रचना गर्ने ईश्वरले के तपाईँलाई आज यो संसारमा रचना गरेर दिनुहुन्न र? तपाईँका बिग्रेका कुरालाई सच्याउन सक्नुहुन्न र? ईश्वर कति महान हुनुहुन्छ, होइन? आज शनिबारको दिन बोतलहरू अस्ति अब 2 हप्ता महिमा नभएर बोतलहरू कहाँ कहाँ पुगेको थियो। यहाँ प्रार्थना गर्दै गर्दा जस्तो सोच त्यस्तै होस् के परमेश्वर पिताले हरेक कुरा गरेर देखाइदिनुहुन्छ। आज पानीको बोतल थोरै छ, परमेश्वर पिता एक केस पानी कि दादा हजुरलाई किनेर ल्याइदिनुहोस् भनेर फोन गर्नु पर्यो भनेर एकदम प्रार्थना गरिरहेथे। सावित्रा म्याम हजुर त्यहाँ पानीको झोला लिएर भित्र प्रवेश गरेको देख्दाखेरि पिता हजुरलाई यति धन्यवाद, मेरो चाहतलाई बुझ्नेवाला ईश्वर के मैले भन्नै नपाउँदा मेरो गहिरा र गुप्त र रहस्यका हरेक महत्त्वपूर्ण कुराहरूलाई पर्दामा ल्याउनेवाला आज एक मात्र ईश्वर हुनुहुँदो रहेछ, होइन? मेरो देउरानीको नानी चाहिँ एकदमै धेरै अहिले आइसियुमा हुनुहुन्छ, होइन? वार्डमा हुँदै गर्दा अब सरकारी हस्पिटलमा होइन, वार्डमा या के अरे केयर हुँदैन, टेक केयर हुँदैन। परमेश्वर पिता हजुर त जान्नुहुन्छ, आइसियुमा 24 घन्टा डक्टरहरूले हेरचाह गरिरहनुहुन्छ। त्यस कारणले मैले बेलुका सर हजुरलाई यत्तिकै गफ गर्दै गर्दा प्रार्थना सकेर सुत्न लाग्दाखेरि मैले सर हजुरलाई भने आइसियुलाई त्यो वार्डमा भन्दा पनि आइसियुमा लगेदेखि एकदमै धेरै टेक केयर हुन्थ्यो भनेर यति मात्रै बोलिदिएको थिएँ। भोलिपल्ट नानी आइसियुमा हुनुहुन्छ भन्ने खबर आयो। तर संसारको व्यक्तिलाई त यति थाहा छ कि आइसियुमा लाँदा धेरै डेन्जर भइसकेको, तर आत्माबाट मैले के सोचेको छु भने 24 घन्टा ईश्वरका स्वर्गदूत भएर हरेक समय नानीको अझै बढी टेक केयर गर्नुहुन्छ। त्यस कारणले परमेश्वर पिताले हरेक अगुवाई आत्मामा हालिदिनुहुन्छ, हरेक सोच हुनुभन्दा पहिला नै प्रष्ट देखाउनुहुन्छ, होइन? त्यो नानी एकदमै धेरै बिमारी हुनुहुँदो रहेछ, हामीभन्दा टाढा हुनुहुन्छ। त्यसपछि त्यो बिमारी हुनुहुँदो रहेछ, मलाई एक्कासी म्यासेज गर्न मन लाग्यो राति, होइन? मैले उहाँहरूले म्यासेज नगर्दा पनि म आफैले नानीलाई कस्तो छ के छ भनेर म्यासेज गरिरहेको हुन्छु। अनि त्यो दिन राति पनि मलाई एक्कासी 10 बजे राति, होइन, सबैजना सुतिसकेको भए पनि एउटा म्यासेज छोड्छु भनेर मलाई त्यो आत्मामा अगुवाई आएको के ईश्वरले दर्शन देखाउनु भएको, यो बच्चालाई तेरो प्रार्थनाको जरुरत छ, किन त भन्दा त परमेश्वरको आत्मा भएर चलेको छ, किन त भन्दा तेरो बच्चा निर्दोष र पवित्र बच्चा बिमारी छ भनेर मलाई एक्कासी म्यासेज गर्ने अगुवाई आयो। मैले नानुलाई म्यासेज गरेँ, नानुले म्यासेज गर्ने बित्तिकै नानुले त भन्नुभयो के अरे नानीलाई त हस्पिटलमा भर्ना गरेको छ। मैले नसोधेको भए त्यो कुरा मलाई थाहा नै हुँदैन थियो। म प्रार्थना त गर्थेँ, तर पनि जब मैले थाहा भएर बढी प्रार्थना गर्थेँ भने त्यति बेला सम्पूर्ण आफ्नो घर परिवारलाई समेटेर अरू बेला प्रार्थना गर्थेँ भने अब मैले सुरु गरेँ मात्रै नानीको लागि प्रार्थना गर्न सुरु गरेँ। ईश्वर त कति महान हुनुहुन्छ, कति शक्तिशाली हुनुहुन्छ। तपाईँले कुनै ठाउँमा यात्रा गर्दै गर्नुभएको छ, तपाईँले केही बिजनेस व्यापारहरू गर्ने सुरुवात गर्दै हुनुहुन्छ भने पनि ईश्वरसँग अगुवाई माग्नुहोस्। किन त भन्दा तपाईँको ठाउँमा त्यहाँ सही छैन भने ईश्वरले अघि तर्काइसक्नुहुन्छ, अघि बचाइसक्नुहुन्छ, अघि त्यो खाडलबाट जोगाइसक्नुहुन्छ।
हैन, यो ग्यारेज खोल्नुभन्दा पहिला पनि हामीसँग एक रुपियाँ पनि पैसा थिएन। यो ग्यारेज खोल्नुभन्दा पहिला हैन, मैले यतै गरी मेरो फ्यामिलीसँग मैले कुरा गर्दै गएँ। मेरो सरजीले भन्नुभएको थियो अब मैले बाइकहरू किन्ने मलाई सबै कुराको आइडिया भयो, आफ्नै एउटा ग्यारेज भयो त त्यो ग्यारेजमा अरूको ग्यारेजमा गएर खर्च गर्ने पैसा आफ्नै ग्यारेजमा हुन्थ्यो, अनि सोचे भन्दा पनि बढी आम्दानीको स्रोतहरू बढ्थ्यो भनेर मलाई सेयर गर्दै जानुहुन्थ्यो। मैले परमेश्वर पितामा हरेक समय बिउ रोप्दै गएँ। पिता, हिजोको दिनमा एउटा साधन नहुँदा साधन किन्ने योग्यको हजुरले बनाउनु भयो। आज सर हजुरको चाहत छ ग्यारेज खोल्ने, यो चाहत पनि हजुरले स्वर्गमा पुरा गरिसक्नुभयो भनेर एकदमै ईश्वरसँग मागिरहेको थिएँ, परमात्मा पितासँग मागिरहेको थिएँ, मागिरहेको थिएँ। एक दिनको कुरा हो, मेरो भाइ अस्ट्रेलियामा हुनुहुन्छ, मैले यस्तै कुरा गर्ने क्रममा मैले भिनाजुले ग्यारेज खोल्ने कुरा गरिरहनु भएको छ, तर हामीसँग पैसा छैन भन्दै गर्दा कति चाहियो पैसा म तँलाई हालिदिन्छु भन्ने योग्यको ईश्वरले बनाउनु भयो। जब भाइले पैसा पठाइदिनु भयो, हामीले ग्यारेजको सुरुवात गर्यौँ। परमेश्वर पिताको योजनाद्वारा अझै बढी लगानी बढ्यो, अझै बढी लगानी बढ्यो। हुँदा हुँदा 2 लाखबाट सुरु गरेको लगानी आज 20 लाख लगानी हालेर त्यो पसल दुईटा सटरमा ग्यारेज राख्ने योग्यको आज ईश्वरले बनाउनु भयो। त्यति महान हुनुहुँदो रहेछ ईश्वर, बिउमा त्यति धेरै शक्ति रहेछ। मैले परमेश्वर पितामा हरेक समय बिउ रोपे। सर हजुरलाई पनि भने, सर हजुर तपाईँको पसलमा भएको हरेक पहिलो कमाई बिहान गएर खोलेर बोहनी हुने बित्तिकै हजुरले पहिला ईश्वरमा एकदमै आदर गर्नु, सम्मान गर्नु, बिउ रोप्नु, एकदमै विश्वास गर्नु, हजुरलाई एकदमै परमेश्वर पिताले बढाउनु हुनेछ भनेर सर हजुरलाई पनि भन्दै गएँ। सर हजुरले पनि बिउ रोप्दै जानुभयो। साँच्चीकै आज परमेश्वर पिताले 4 जना काम गर्ने राखेर त्यहाँ उहाँहरूलाई खान पिन उहाँ बस्ने कोठा सहित ल्याएर आज दुईटा सटरमा एकदमै तकझकका साथ ग्यारेज खोल्ने योग्यको ईश्वरले बनाउनु भयो। आज वैशाखदेखि स्टार्ट गरेको ग्यारेज वैशाख, जेठ, असार, साउन, भदौ, असोज 6 महिनामा यति धेरै आम्दानीको स्रोत बढाइदिनु भएको पिता हिजोको जिरोको जीवनलाई आज हिरोमा बदल्नेवाला एक मात्र ईश्वर हुनुहुँदो रहेछ। जब रोप्नुहुन्छ तब हजुरले फसल खान पाउनुहुन्छ। परमेश्वर पिताको महिमामा रोपेर के हुन्छ र भन्ने सोच राख्नुहुन्छ भने तपाईँले कहिले पनि त्यो फलको अपेक्षा गर्नु बेकार हो। रोप्नुहुन्छ त फल तपाईँले नै खान पाउनुहुन्छ। एकदमै परमेश्वर पिताको बिउमा एकदमै धेरै शक्तिशाली छ। एकदमै हजुरले प्र्याक्टिकल गरेर हेर्नुहोला। तपाईँको एउटा व्यक्तिसँग मात्रै आम्दानीको स्रोत छ, जाने कुरा जाने ठाउँ चाहिँ धेरै छ भने अब परमेश्वर पितामा बिउ रोप्नुहोस्, तपाईँको आउने ठाउँ चाहिँ धेरै हुनेछ, जाने ठाउँ कम बन्द हुँदै परमेश्वर पिताले राख्नुहुनेछ। त्यस कारणले हारेको जीवनलाई सहायता गर्नुहुने एक मात्रै परमेश्वर पिता हुनुहुन्छ। तपाईँको हरेक सोचमा बसेर, बुद्धिमा बसेर, विवेकमा बसेर, खुसी र आनन्दमा बसेर काम गर्नेवाला एक मात्रै ईश्वर हुनुहुन्छ। त्यस कारणले हजुरले सधैँभरि प्रार्थना आराधनामा विश्वास गर्नुहोस्, अगाडि बढ्नुहोस्। हैन, एउटा दृष्टान्त, तर अझै बढी हजुरहरूलाई प्रार्थनामा ध्यान आकर्षित होस् भनेर यो त मैले अस्ति नै भनिसकेको छु, अझै बढी विश्वासमा बढ्नु भएको होस् भनेर मैले छोटो मिठो दृष्टान्त हजुरहरूको सामु पेश गर्दैछु। हैन, एकजना आमा चाहिँ ईश्वरमा नै विश्वास गर्ने व्यक्ति हुनुहुन्थ्यो। उहाँले एकदमै उहाँका दुईजना छोरा हुनुहुन्थ्यो। दुईजना छोरामध्ये उहाँको श्रीमान चाहिँ अचानक एक्कासी डेथ भयो, बितिसक्नुभयो। बितिसकेपछि उहाँको श्रीमानलाई चाहिँ उहाँले सधैँभरि कालेको बुवा, कालेको बुवा भनेर बोलाउनु हुँदो रहेछ। बोलाइसकेपछि हरेक प्रार्थनामा ईश्वरसँग उहाँले यो माग्न थाल्नुभएछ, हे ईश्वर मलाई कालेको बाउ हट्टामा पुर्याइदिनुहोस्, मलाई कालेको बाउ हट्टामा पुर्याइदिनुहोस् भनेर हरेक प्रार्थनाद्वारा कालेको बाउ हट्टामा पुग्ने चाहत उहाँले राख्नुभएछ। प्रार्थना गर्दै जाँदा यो आमा कति बेला जति बेला पनि प्रार्थना गरेको सुन्छु, तर प्रार्थना गर्दै गर्दा यो के भनेको होला, खालि कालेको बाउ हट्टामा जान्छु, कालेको बाउ हट्टामा जान्छु भनेको मात्रै सुन्छु भनेर ती दुईजना छोराहरू आएर आमाले प्रार्थना गरिरहेको खाटमुनि आएर लुकेर बस्नुभएछ। आमाको प्रार्थना गरेको सुन्दा जति बेला पनि त्यही एउटै शब्द, कालेको बाउ भट्टामा लगिदिनुहोस्, कालेको बाउ भट्टामा लगिदिनुहोस् भनेर प्रार्थना गरिरहेको आमाले प्रार्थना गरिरहेको सुन्नुभएछ। सुनिसकेपछि आमाले के गरेको होला, यो खाट उचालिदिउँ भनेर दुईजना दाजुभाइ मिलेर खाट उचालिदिनु भएछ। खाट उचालिसकेपछि आमाले कसले मलाई के गर्दैछ भनेर अलि त्यो चिच्याइ चिच्याइ बोल्नु भएको, कालेको बाउ भट्टामा जान्छु भनेको शब्द अलि नम्र सानो स्वरले भन्न लाग्नु भएछ। त्यसपछि आमाको स्वर अलि सानो भयो, यो खाट त हल्लाइदिनु पर्यो भनेर अब उटपटाङ हुनुहुन्छ बच्चाहरू होइन, उहाँले त्यो आमाको खाट हल्लाइदिनु भएछ। जब त्यो आमाको खाट हल्लाइदिइसकेपछि आमाको प्रार्थना नै चेन्ज भएछ। ए परमेश्वर अहिले होइन, अहिले होइन, मलाई अझै टाइम छ, म अहिले जान्न कालेको बाउ बाटोमा, किन त भन्दा मेरा दुईटा छोरा फेरि टुरो हुन्छन् भनेर उहाँको तुरुन्तै प्रार्थना चेन्ज भएछ। कतै हामी पनि त्यस्तै त भइरहेका छैनौँ, हामी कतै त त्यस्तै कुरा त गरिरहेका छैनौँ। प्रार्थनामा बसे जस्तो, भवनमा आएर ताली बजाए जस्तो, अन्य भाषा घन्टौँ घन्टौँ गरेर टाइम व्यतीत गरिए जस्तो गरिरहेका छौँ, तर सोचमा चाहिँ फलानाको छोरो अस्ट्रेलिया जान लागेको छ, त्यसका बाजे त्यसको भिजा नलागे पनि हुन्थ्यो भनेर मनले चाहिँ सोचिरहेर मुखले चाहिँ एकदमै अन्य भाषा त गरिरहनु भएको छैन।
हैन? अरूको पल्लो घरमा झगडा परिरहेको छ, उहाँहरूको निम्ति पनि पिता सद्बुद्धि सद्ज्ञान दिनुभन्दा ठिक्क पर्यो। आज त्यो बल्ल खाइ धेरै चोथाले मुख मलाई पनि डेरा डेरा आँखाले हेर्दै थिए, आज त त्यसको बुढोले मजाले एकदमै थला पर्ने गरी दियो भनेर त श्राप गरिरहेका छैनौँ। आफूले आफूलाई निहाल्नुहोस्, आफूलाई सधैँ परमेश्वरको भयमा र परमेश्वरको विश्वासमा अडाएर खडा राख्नुहोस्, हैन? समय एकदमै गइसकेको छ। हुन त वचन जति बोले पनि पुग्दैन, हैन? जति बोले पनि परमेश्वरको वचनको काम एउटै हो। थोरै खाए पनि तपाईँले धेरै उद्धार पाउनुहुन्छ, धेरै खाए अझै धेरै पाउनुहुन्छ। समयलाई पनि निहाल्नुपर्छ, हैन? गर्मी पनि धेरै छ, समय पनि बढिसकेको छ। हजुरहरूलाई यो पनि जानकारी गराउन चाहन्छु, मेरो माइती काठमाडौँ, म दसैँमा काठमाडौँ जान्न। ईश्वरको योजना भई केन्द्रको सूचना अनुसार भयो भने यसपालि हामीले दसैँमा पनि दसैँको बेलामा पनि महिमा गर्ने सोच बनाएका छौँ। किन त भन्दा यो हप्ताको 4 दिन महिमा बन्द हुँदा एकदमै आफूले आफूलाई पछाडि परेको जस्तो फिल भयो। त्यस कारणले हामी खान्छौँ मिठो मिठो मासु र भात खाएर पनि आएर परमेश्वर पिताको महिमामा नाच्छौँ, रमाइलो गर्छौँ। यदि हजुरहरूको सम्भव भएसम्म पनि उपस्थित हुनुहोला र केन्द्रको जानकारी आएसम्म म हजुरहरूलाई जानकारी गराउनेछु भन्दै आजको यो वचन शिक्षाले हजुरहरूको घर परिवारमा, अन्न अनाजमा, चिज वस्तुमा, बिजनेस व्यापारमा, हजुरहरूको हरेक बिग्रेका काममा परमेश्वर पिताले सपारिसक्नुभयो, दुखेको मनलाई हँसाइसक्नुभयो। आज रुँदै आउनुभएको थियो, हाँस्दै जान सक्ने योग्यको बनाइसक्नुभयो। ऋणै ऋण लिएर आउनुभएको थियो, धनमा परमेश्वर पिताले बदलिसक्नुभयो। श्रीमान श्रीमतीको कोलाहल झगडाले आउनुभएको थियो, आज प्रेम र एकदम मिलनको आत्मा दिइसक्नुभयो। छोराछोरी बिग्रेर आउनुभएको थियो, आजैबाट सपारिसक्नुभयो। सबैले भन्नुहोस् एउटै स्वरमा, हामी पवित्र छौँ। परमेश्वर पिता हामी एकदमै पवित्र छौँ। परमेश्वर पिता हजुरले हामीलाई यो वचनबाट पाउनु पर्ने फाइदा दिइसक्नुभयो। परमेश्वर पिता म निरोगी छु, म खुसी छु, म आनन्दमा छु, म रमाहटमा छु, म निरोगी छु, पवित्र छु, असल छु, खुसी छु। परमेश्वर पिता मेरो जीवनमा भएका सबै खराब तत्त्वलाई हजुरले यसै समय यसै घडी हटाइसक्नुभयो। सबैले बोल्नुहोस् आमेन र सबैजना हाँस्नुहोस्। परमेश्वर पिताले यो सुन्दर जीवन दिनुभएको छ, यो असल समय दिनुभएको छ, सारा दुःखको भारी उहाँले लिनुभएको छ, सुख र शान्ति र महानको भारी हामीलाई दिनुभएको छ भने अब नहाँस्यौँ, हप्प परेर बस्ने हो त? हिजोको दिनमा बुहारी ढिला उठ्यो भनेर ए यसो यसो गरेर आफू चाहिँ भुक्क परेर धुप लगाए जस्तो होइन नि हजुर। आज त परमेश्वर पिताको महिमामा आएका छौँ। सारा दुःखलाई परमेश्वर पिताले इरेजरद्वारा मेटाइसक्नुभयो। अब हाम्रो जीवनमा के छ त हजुर? सुख छ। सबैले भन्नुहोस्, सुख छ, शान्ति छ, आनन्द छ, खुसी छ र महान छ। अनि हामी दुखी हुने हो त? होइन। अब सबैजना हाँस्नुहोला। दसैँ नजिकै छ। परमेश्वर पिताको योजनाद्वारा हिजो अभावमा थियौँ, दबावमा थियौँ, होइन? कैयौँलाई दसैँ त आएको थियो तर पैसा नभएर दसैँ मनाउन पाएका थिएनौँ। आज थोरै खाए पनि सन्तुष्टिको भोजन परमेश्वर पिताले दिनुभएको छ। हजुरहरूको हरेक अभावमा पनि परमेश्वर पिताको आशिष बर्सिसकेको होस्। परमात्मा पिता हिजोको दिनमा जति पनि दसैँ मनाउनको लागि एकदमै कठिनाइ थियो, उहाँको जीवनमा पनि आज परमेश्वर पिताले एकदमै आशिष र अनुग्रहमा राख्नुभएको होस्। पिता परमेश्वर जति छ त्यतिमा रमाउने चाहत, रमाउने विश्वास, रमाउने खुसी हजुरले प्रकट गरेर दिइसक्नुभयो। अरूको देखासेखी गरेर चाडपर्व हामीले कहिले पनि मनाउनु हुँदैन। आत्मामा जे छ, जस्तो छ, त्यसमा खुसी र शान्ति र रमाहटमा रहनु नै हाम्रो जीवनको सबैभन्दा सफलता हो। अरूले हात्ती, अरूले घोडा चढ्यो भन्दैमा हामी धुरी कहिले पनि चढ्नु हुँदैन। आज हामी परमेश्वर पिताको भयमा छौँ, परमेश्वर पिताका विश्वासी सन्तान हौँ। अरूले राम्रो लुगा लायो, मैले चाहिँ मेरो छोराछोरीलाई किनिदिन सकिनँ, लगाउदिन सकिनँ, अरूले चाहिँ ल्याएर खसी काट्यो, मेरो त त्यो औकात छैन भनेर आफूलाई निरुत्साहित बनाउने होइन कि म त परमेश्वर पिताको एक असल सन्तान हुँ। परमेश्वर पिताले आज मलाई हुँदा पनि रमाउने योग्यको बनाउनु भएको छ, नहुँदा पनि रमाउने योग्यको बनाउनु भएको छ। जे दिनुभएको छ आज मेरो परमेश्वर पिताले दिनुभएको छ भनेर असल तरिकाले सपिङ गर्नुहोला। आफूसँग जे छ त्यही कुरामा खुसी रहनुहोला। अरूको देखासेखी, अरूको देखावटीमा नदौडिनुहोला। आज गरिबीको जीवन भएर के भयो त? परमेश्वर पिताले हजुरको भागमा धनी बनाउने योग्यको राखिसक्नुभयो। अघि सावित्रा म्याम हजुरले भन्नुभयो नि, स्वर्गमा हाम्रा हरेक नामहरू लेखिएका होलान्। स्वर्गमा पनि हाम्रा त्यो दिनहरू हाम्रा निमित्त सुन्दर होलान्। साँच्चीकै हिजोको दिनभन्दा आजको दिन कति असल बनाइसक्नुभयो ईश्वरले। हिजोको दसैँभन्दा आजको दसैँ परमेश्वर पिताले एकदमै असल तरिकाले मनाउने योग्यको बनाइसक्नुभयो भन्दै हजुरहरूको माझबाट बिदा हुने अनुमति चाहन्छु। सदा सर्वदा ईश्वरको आशिष परिरहोस् भन्दै, खुसी रहनुहोस्, आनन्दमा रहनुहोस् भन्दै म हजुरहरूको माझबाट बिदा हुने अनुमति चाहन्छु। हस्त नमस्ते। ईश्वरलाई धन्यवाद गुरु येशू मसीहको नाउँमा।
सबै सबैलाई समेट्ने एक मात्र सच्चाइ।